एकछिन वेट गर्नु। र सबैभन्दा सुरुमा चाहिँ हामी केमा जानुपर्छ भन्दाखेरि गुगलको जेमिनाईमा जानु है। म यहाँ लिङ्क पनि राखिदिन्छु, सो सबैजनालाई इजी होस् भनेर है। सो सबैभन्दा सुरुमा यो लिङ्कमा सबैजना जानु है। मैले यहाँ 1 भनेर राखिदिएको छु। सबैजनाले यो एक्सेस गर्नु है। एक्सेस पाउनु भएको छैन भने प्लिज सरसँग लिङ्क सर पठाइदिनु होला। यो म यसको क्युआर कोड नै जेनेरेट गरिदिन्छु, सो सबैजनालाई इजी होस्। यसलाई क्युआर कोड बनाउनु। सो यो लिङ्क सबैजनाले पाउनुभयो, I think पाइसक्नु भएको छ। यहाँले सबैजनाले यो जेमिनी google.com जेम/भ्यूमा जानु, यहाँसम्म पुग्नु पऱ्यो कि हामी सबैजना है। यहाँनिर आएर सबैजना वेट गरेर बस्नु होला, म अनि सिकाउँछु। सबैजना सँगसँगै हुनु पऱ्यो है, फेरि एकजना फास्ट एकजना ऊ गऱ्यो भने हुँदैन है। अनि जसले यो भिडियो रिपिटेड रेकर्डेड सेसनबाट हेरिरहनु भएको छ भने तपाईँले यो एक्सेस हाम्रो डिस्क्रिप्सनमा सरले राखिदिनुहुन्छ, त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ है त। स्टेप 1मा जेमिनी google.com को जेम्स भन्ने सेक्सनमा जानु सबैजना। सो I guess सबैजना पुग्नु भयो होला। नपुग्नेहरूलाई म यो एउटा यो लिङ्क नै पठाइदिन्छु। यो डक्सम्मै आउन सक्नु भएको छैन भने यो लिङ्क क्लिक गरेर आउन सक्नुहुन्छ है त। तपाईँलाई यो लिङ्क।
सर यो Sir hello.
हजुर।
स्टेप वानसम्म पुगेपछि त्यसलाई फेरि क्लिक गरेर ओपन गर्ने हो?
हजुर, यो स्टेप 1लाई ओपन गरेर राख्ने है यसलाई।
स्टेप वान ओपन गर्दाखेरि ट्याब वान ओपन गरेँ अनि स्टेप वानमा फेरि क्लिक गर्ने हो नि त?
हजुर, स्टेप 1लाई क्लिक गर्ने है। मैले यहाँ यो गरेपछि सबैजनालाई सजिलो हुन्छ। अनि मैले यहाँ हेरिरहेको छु जम्मा 10 जनाले मात्रै गरिरहनु भएको छ है। सो 10 जना जो जसले गरिरहनु भएको छ उहाँहरूले सिक्नुहुन्छ, अरू चाहिँ सबैजना हामी 26 जना मध्येमा 24सम्म 24 जना मान्छेहरूले चाहिँ गर्नुभएको छैन है त। मतलब 24 जनामा 11 जनाले गरिरहनु भएको छ। सो यहीँबाट तपाईँ आफै बुझ्नु होला है, तपाईँले गर्नु भएन भने पछि पछुताउनु पर्ला है। सो स्टेप 1मा सबैजना 11 जना पुगिसक्यौँ हामी है। अब 15 जना जति पुगौँ भनेको, अरू ट्राई गर्दै हुनुहुन्छ होला। फोनबाट गर्दा नि हुन्छ है। फोनबाट चाहिँ तपाईँ के गर्नु भन्दाखेरि फोनको लागि चाहिँ सबैभन्दा सुरुमा प्ले स्टोरमा गएर जेमिनी भन्ने एउटा एप चाहिँ डाउनलोड गर्नु तपाईँले फोनबाट। म फोनबाट नै सिकाइदिन्छु है। यो एउटा एप चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नु होला है। र मैले यसको लिङ्क पनि मैले यहाँ राखिदिएको छु एन्ड्रोइड भनेर है। है।
सर, यो पर्सनल एआई एजेन्ट जस्तो हो?
या एक्ज्याक्टली हो, त्यही भएर हामीलाई यो अहिले म सिकाउँछु, तपाईँले बुझिसक्नु भएको छ भने नि एकछिन पर्सनल एआई एसिस्टेन्ट नै हो एक्ज्याक्टली, तर अहिले म तपाईँहरूलाई सिकाउँछु कि यो सबै कुरा भन्छु।
हजुर हुन्छ, म यो लिङ्कमा जोइन भएको थिएँ कि त्यही भएर पर्सनल एआई एजेन्ट जस्तो लागेर सोधेको।
Okay nice. So मैले एन्ड्रोइड फोनमा जो जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि नि यहाँ लिङ्क राखिदिएको छु। सो सबैले एक्सेस गर्नु होला है। हामी 13 जना भयौँ, 15 जना हुने बित्तिकै स्टार्ट गर्छु है म।
सर, मोबाइलबाट गर्ने कसरी हो?
मोबाइलबाट गर्नको लागि हाम्रो सरले लिङ्क पठाइदिनु भएको छ एउटा डक्सको है। त्यो डक्समा क्लिक गर्नु, then त्यसपछि मैले स्टेप गुगल जेमिनाई ल्यापटपको लागि भयो, एन्ड्रोइडको लागि गुगल जेमिनाई अनि आइओएसको लागि पनि तपाईँले गुगल जेमिनाई भनेर सर्च गर्नु है। ओके, हामी 14 जना भइसकेका छौँ। अब हामी लास्ट
लिङ्क नै लिङ्क नभएको हो कि क्लिक नभएको हो कि?
होइन, क्लिक हुन्छ है यसलाई एकचोटि यसरी। तपाईँहरूलाई क्लिक गर्न आएन होला कतिलाई है। सो यो गुगल जेमिनाईमा यसमा यो ब्लू कलरको देखिरहेको ठाउँमा यसमा एकचोटि क्लिक गर्नु, then यस्तो देखाउँछ अनि यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि तपाईँ यसरी नयाँ यो ट्याबमा आइपुग्नुहुन्छ, तपाईँ ल्यापटपमा हुनुहुन्छ भने है। अब यदि तपाईँ एन्ड्रोइड फोनमा हुनुहुन्छ भने यसमा क्लिक गर्ने बित्तिकै तपाईँ प्ले स्टोरमा आउनुहुन्छ, यस्तो प्ले स्टोरमा, अनि यसलाई इन्स्टल गर्नु। यति इन्स्टल गरिसकेपछि तपाईँलाई अरू कुरा म सिकाउँछु है त।
सो I guess हामी 15जना सबैजना आइसकेका छौँ। 15जना मेजोरिटी 15जना आइसक्नु भएको छ। अब म 15जना अब म स्टार्ट गर्छु है त। सो सबैजना यहाँ पुगिसक्नु भयो होला म आशा गर्छु, हाम्रो 15जना साथीहरू है। सो प्लिज माइक म्युट गरिदिनु।
सर म चाहिँ फर्स्ट चाहिँ त्यो लिङ्कहरू केही बुझिनँ, आज हेर्दा मात्रै हुन्छ कि कसो हेरेर बस्ने?
हुन्छ, आज यो फर्स्ट दिन होइन है, यो डे वान होइन, हेरेर बस्दाखेरि हुन्छ। तपाईँहरूले यो हाम्रो डे टूको दिन सिक्नुहुन्छ तपाईँको एक्चुअल क्लास स्टार्ट हुँदाखेरि है त।
Okay sure.
Okay, so हामी स्टेप वानमा पुग्यौँ, स्टेप वान सक्यौँ है। सबैजनाले स्टेप वानसम्म आइपुग्नु भइसक्यो I guess है। सो अब हाम्रो स्टेप टू भनेको, स्टेप टूमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, स्टेप टूमा भनेको हामीले टक्क लाएर यो न्यू जेम भन्नेमा क्लिक गर्छ है। यो न्यू जेम भन्नेमा क्लिक गर्छौँ। म यहाँ हाम्रो प्रम्प्ट गाइडमा नि लेखिदिन्छु, step two click on gem र यसमा क्लिक गर्नु। र क्लिक गरिसकेपछि अब हामीले हाम्रो एउटा पर्सनल एआई प्रम्प्ट जेनेरेट गर्ने गुगल फ्लो टुलको लागि बनाउन गइरहेको छौँ। एक्ज्याक्टली भन्ने हो भने सबैजनालाई प्रब्लम आयो कि कसैलाई प्रम्प्ट लेख्न आउँदैन, कसैलाई यो प्रम्प्टमा यो मिस्टेक भयो जस्तो लागिरहेको छ, कसैलाई यो मिलेन। त्यही भएर चाहिँ हामी चाहिँ आज आफ्नो पर्सनल एसिस्टेन्ट बनाउँछौँ जसले चाहिँ प्रम्प्ट मात्रै दिन्छ, त्यो पनि हाम्रो गुगल फ्लो टुलको लागि। कतिजनालाई
सर हजुरको स्क्रिन, हजुरको इन्टायर स्क्रिन सेयर गरिदिनु न सर, बुझेन।
होइन, यो ठिक भइरहेको छ, मैले यही मात्रै देखाइरहेको छु इन्टायर स्क्रिन भन्दा नि।
होइन कि हजुर घरि कता जानुभयो घरि कता जानुभयो, त्यसले गर्दा
होइन, म अघिदेखि म यहीमा छु कि, यो जेमिनीमै छु कि।
ओके,
त्यही नै हजुरले भनिहाल्नु, म गरिदिन्छु यता। It's okay I guess आयो होला। ओके, आएको छ मेरो स्क्रिन? एकजनाले भन्नु।
हजुर हजुर आएको छ सर।
ओके, हामी अब न्यू जेममा क्लिक गरेर अब तपाईँले यहाँनिर तपाईँको पर्सनल एसिस्टेन्टको केही एउटा नाम दिइदिनु। लाइक अहिलेको लागि हामीले फ्लोको लागि प्रम्प्ट जेनेरेटर राखिरहेको छौँ होइन, त्यही भएर मैले फ्लो प्रम्प्ट गुरु राखिदिउँ न त यसलाई है। यति लेखिदिनु, तपाईँहरू पनि यो लेख्न सक्नुहुन्छ, यो नेम लेखिदिनु। अब डिस्क्रिप्सनमा चाहिँ तपाईँले जे लेख्दा नि हुन्छ, खाली छोडिदिँदा नि हुन्छ है। हामीलाई डिस्क्रिप्सनको त्यति महत्त्व छैन, तर हामीलाई यो इन्स्ट्रक्सन भन्ने सेक्सनको अति नै धेरै महत्त्व छ है। इन्स्ट्रक्सन भन्ने सेक्सनको है। यहाँसम्म पुग्नु भएको छ सबैजना?
सर अलिक बिस्तारै जानु, बिस्तारै।
तपाईँ अहिले भर्खर जोइन हुनुभयो जस्तो छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
सो इन्स्ट्रक्सन भन्नेमा हामीले चाहिँ सबसे मेन कुरा भनेको हामीले इन्स्ट्रक्सनमा राख्छौँ, अनि त्यसपछि नलेजमा हाम्रो एउटा पिडिएफ फाइल म तपाईँलाई ड्राइभमा राखेको छु, सबैजनाले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। सो ड्राइभको लिङ्क मैले सेयर गरिदिन्छु सरलाई, सबैजनाले डाउनलोड गर्नु होला है त। पहिला त्यो डाउनलोड गर्नु है। सर लिङ्क पठाएको छु, एकचोटि हेरिदिनु है।
Okay sir.
So यसलाई पनि डाउनलोड गरेर पठाइदिउँ न। कहाँ ट्याब टू, सरी ट्याब टू होइन, ट्याब थ्री।
लिङ्क आएको छैन सर, हजुरले पठाउनु भएको छैन एकचोटि।
मिस्टेकली गएको यो मैले पिडिएफ अर्कोमा थियो, सो म यसमा डाउनलोड गर्दैछु है, एकछिन वेट गर्नु। सो यो वाट्सएपमा पठाइदिन्छु, सबैलाई सजिलो हुन्छ होला है।
हुन्छ सर।
ओके, यो चाहिँ सबैजनालाई अहिले काम लाग्छ, त्यही भएर मैले पठाइदिइराखेँ है त। अहिले फेरि सबैलाई सजिलो हुनु पऱ्यो नि त। ओके, मैले पठाइदिइसकेको छु है। सो सबैजनाले त्यो एउटा चाहिँ डाउनलोड गर्नु र डाउनलोड गरिसकेपछि तपाईँले सो ओके म यहाँनिर लेखिदिन्छु नि, step 2, step click on new gem, step 3मा सो स्टेप थ्रीमा चाहिँ अब मैले दिएको फाइल तपाईँले त्यहाँनिर नलेज ट्याबमा हाल्नुपर्ने हुन्छ है। सो नलेज ट्याबमा हाल्नको लागि केही गर्नु पर्दैन, जस्ट लाइक यो नलेज भन्ने सेक्सन छ, यो नलेज भन्ने सेक्सनमा एड फाइलमा क्लिक गर्नु, then upload file भन्नेमा क्लिक गर्नु र अपलोड फाइल भन्नेमा क्लिक गरेपछि तपाईँलाई मैले एआई प्रम्प्ट डक्स भन्ने एउटा फाइल पठाएको छु, त्यो फाइललाई ओपन गर्नु है। र ओपन गरिसकेपछि यो अपलोड भइरहेको छ, यता साइडमा तपाईँले देख्नुहुन्छ र अपलोड भएपछि यो तपाईँको जुन फर्मेटमा छ त्यही फर्मेट देखाउँछ है त। सो यहाँसम्म I guess सबैजना पुग्नु भएको छैन होला, एकछिन वेट गर्छु म। यहाँसम्म पुग्नु भएपछि मलाई एकजनाले प्लिज भनिदिनु है।
पुगेँ सर।
ओके, अरूले नि भन्नुहुन्छ, then म स्टार्ट गरिहाल्छु है। यहाँ अब लेख्नुपर्छ, अलिकति लेख्नुपर्छ, त्यही भएर के।
यो लिङ्क चाहिँ केमा आएको छ सर? हाम्रोमा चाहिँ देखाएको छैन।
तपाईँहरू भर्खर न्यू ब्याचको लागि जोइन हुन लागिरहनु भएको छ भने तपाईँहरूको भर्खर लिङ्क आएको छैन होला है, सरी फर that. यो चाहिँ अर्को क्लासको लागि गरिरहेको छौँ, त्यही भएर होला। I guess सबैले हालिसक्नु भयो।
तपाईँले पठाउनु भएको फाइल नै अपलोड गर्न भन्नुभएको त हो नि होइन र सरले?
हजुर हजुर हो।
इन्स्ट्रक्सन सेक्सनमा हामी के गर्न जाँदै थियौँ?
म भन्छु, सबैजनाले गरिसक्नु न, फेरि अलिकति फास्ट हुन्छ कि क्लास, सबैजनालाई वेट पनि गरौँ, त्यही भएर कि।
सर नलेजमा चाहिँ हजुरले पठाउनु भएको त्यो अपलोड गर्ने हो नि त?
हजुर हजुर, नलेजमा चाहिँ त्यो अपलोड गर्ने है, फेरि मिस्टेक हुन्छ है, नलेजमा चाहिँ अपलोड गर्ने, अर्कोमा अपलोड गर्न मिल्दैन फेरि।
ए ओके, भइसक्यो सर।
सो एकछिन वेट गरौँ, दुईजनाको भइसक्यो। I guess अब चाहिँ सबैजनाको भइसक्यो होला है। म तपाईँहरूलाई मैले पहिला एउटा
यो डक्समा सुन्नुहोस् न, यो डक्समा तपाईँले लेख्नु चाहिँ के भएको छ? ल मैले पढ्न भ्याएन कि होइन, यसमा ओभरअल लेखिएको चाहिँ के छ भनेर भनिदिन मिल्छ एकैछिन?
कुन यो?
होइन, यो हामीले अपलोड गऱ्यौँ नि, यो डक्सभित्र लेखेको चाहिँ के छ भनेर मैले पढ्न चाहिँ पाएन होइन, अहिले छुट्ला भनेर।
त्यो पढिरहनु पर्दैन, यो चाहिँ तपाईँहरूले अब यो पढ्न थाल्नुभयो भने तपाईँलाई रात बित्छ एक्ज्याक्टली भन्ने हो भने। सो मैले एउटा चाहिँ के गरेको छु भन्दाखेरि मैले मात्रै भन्दिनँ, यो हामी 10जना पिपुलको एउटा वर्क थियो जुनमा चाहिँ हामीले मैले प्रम्प्टिङ सिकिरहेको थिएँ कि बाहिरबाट, then हामीले एउटा रिसर्च पेपर जस्तो बनाउनु पर्ने हुन्छ। अनि त्यही रिसर्च पेपर बनाउँदाखेरि चाहिँ हामीले लेखेको कुराहरू हो जुन चाहिँ प्रम्प्टिङ गाइड भन्छ कि गुगल भिओ थ्रीको मास्टर प्रम्प्टिङ गाइड हो कि यो चाहिँ। अनि त्यसलाई चाहिँ तपाईँले नलेजमा हालिदिनु भयो भने एआईले तपाईँले कस्तो खाले भिडियो बनाउन खोजिरहनु भएको छ भन्दाखेरि ल मलाई यो एडको लागि यस्तो खाले भिडियो बनाउनु परेको छ भनेर भन्ने बित्तिकै तपाईँले त्यो नलेजबाट उसले अटोमेटिकली दिन्छ कि। बुझ्नु भएन होला सायद I guess.
Okay sir, अगाडि बढाउँ, भइसक्यो।
होइन, धेरै राम्रो, धेरै राम्रो बुझिया छ सर, अगाडि बढ्नुहोस्।
ओके, सो यो चाहिँ यो पढ्न थाल्नुभयो भने अलिकति दिन पुग्ने हुन्छ, त्यही भएर यो छोडिदिनु, यो नपढ्दा नै हुन्छ। तपाईँलाई पढ्न मन छ भने चाहिँ you can you पढ्दा हुन्छ है त। सो अब हामी इन्स्ट्रक्सनमा जान्छौँ। सो इन्स्ट्रक्सनमा गएर तपाईँले अब यहाँ चाहिँ एउटा कुरा लेख्नुपर्ने हुन्छ है। सो लेख्ने कुरा पहिला म सँगसँगै लेख्नुहुन्छ कि पहिला म लेखिसकौँ अनि then तपाईँहरूलाई पठाइदिउँ?
पहिला तपाईँले लेख्नुहोस्, then पठाउनुहोस् क्या, टाइपिङ मिस्टेक पनि हुन्छ होइन, तपाईँसँगै गर्दाखेरि हेर्न पाउँदैनौँ कि मेनली त।
Okay, nice. So सबैभन्दा सुरुमा you are Google Veo 3 prompt generator. So यो मैले अलरेडी लेखिसकेको छु, त्यही म फेरि लेखिदिन्छु है त।
As realistic and as यो चाहिँ मैले लेखेको थिइनँ, म सबैभन्दा सुरुमा लेखिसक्छु, then म पठाइदिन्छु है त।
Okay sir, okay.
तपाईँहरूले नि यो हेरेर लेख्दा हुन्छ, तर यसलाई एकचोटि रिफाइन गर्नुपर्छ है, अलिकति सेन्टेन्सहरू लङ हुन्छ, त्यही भएर। अब यसमा चाहिँ म सुरुदेखि भनिदिन्छु है, तपाईँहरूले मैले यो लेखेको अनुसारै बुझ्नुहुन्छ होला है। मैले चाहिँ अहिलेको लागि यहाँ स्पेलिङ अलिकति रङ छ, केही फरक पर्दैन। तिमी चाहिँ एउटा प्रम्प्ट जेनेरेटर हो फर गुगल भिओ 3, तिम्रो जब भनेको प्रम्प्ट लेख्ने हो एज फर फ्लो टुलको लागि। सो तिमीले चाहिँ कस्तो खाले as realistic and as good prompting, use knowledge tab as well as first ask about 3 things, ask about 5वटा कुरा चाहिँ माग भनेर, 6वटा कुरा माग भनेर सोध्ने। First ask about 6 thing. सबसे सुरुमा भनेको हजुरको सिन भयो। हामीले चाहिँ यो के बनाइरहेको छौँ, सबैजना कन्फ्युज हुनु भइरहेको छ, किन भन्दाखेरि यो के बनायो के बनायो जस्तो लाग्ला होइन, तर यो चाहिँ सोना दिने अन्डा के भन्छ त, गोल्ड दिने ऊ हो कि कुखुरा बनाइरहेको कि अहिलेको लागि हामीले आफ्नै पर्सनल एसिस्टेन्ट, जसलाई चाहिँ अब हामीले सिन दिन्छौँ, क्यामेरा ट्युनहरू पर्दैन होइन, सिन दिएर अनि त्यसपछि and tone as well as lighting and audio. So यति लेख्नु भयो तपाईँहरूले?
यो कपी गरेर पठाउनुहोस् न सर, हामीलाई लेख्न टाइम लाग्ला। फास्ट हुन्छ।
ओके ओके, मैले यो अलिकति मिलाउनु पर्ने छ, म तपाईँलाई मिलाएर म पठाइदिइहालेँ त।
जेनेरेटरको ए मिस्टेक भएछ होइन, अनि गुगलको।
होइन यो एकैचोटि म मिलाएर पठाइदिइहाल्छु, चिन्ता नलिनु।
Okay okay okay,
काम गऱ्यो च्याट जिपिटी।
सर छवटा भनेकोमा पाँचवटा मात्रै आइरहेछ sir. Scene, tone, lighting, audio र डायलग पाँचवटा मात्रै भयो त सर।
हजुर
छवटा सोध्नु भन्नुभएकोमा पाँचवटा मात्रै आयो भनेको scene, tone, lighting, audio, dialogue जम्मा पाँचवटा मात्रै आयो।
बुझिनँ नि।
तपाईँले त्यो च्याट जिपिटीलाई त्यो हामीले सोद्धाखेरि छवटा कुरा सोध्नु भन्नुभएको होइन?
यो चाहिँ के गर्ने भन्दाखेरि एउटा सिन भइहाल्यो होइन, क्यामेरा भयो, त्यसपछि टोन भयो, त्यसपछि लाइटिङ भयो,
हजुर, क्यामेरा चाहिँ त्यहाँ छुट्याएको रहेछ, त्यही छवटा पुगेन भन्छु।
अडियो भयो, क्यारेक्टर एक्सन भयो नि त, अनि यो डायलग भयो है। ल ओके, मैले यो प्रम्प्ट चाहिँ तपाईँहरूलाई पठाइदिएको छु हाम्रो एआई प्रम्प्ट डक्समा, ट्याब 1मा छ। ओके, मैले पठाइदिएको छु है, कपी गर्न मिलेन होला सायद त, सो यस्तो युज गरौँ। सो सबैजनाले यो कपी गर्न मिल्यो होला?
मिल्यो मिल्यो।
किन सबै आइरहेको छैन, एकछिन है, यहाँ सबै आएको छैन। ओके, यो चाहिँ कपी गर्नु है एक्ज्याक्टली
कपी।
यो त के हो यो त ट्याब वान Steps to add this.
है। So यति चाहिँ एउटा कपी गर्नु, मैले यहाँ स्टेप पनि लेखिदिएको छु, सबैले बुझ्नु भएको छ होला आज है। यो चाहिँ प्लिज नबुझे भए प्लिज सोधिहाल्नु है, फेरि यो पछि गाह्रो पर्छ।
सर, यो इन्स्ट्रक्सनको माथि डिस्क्रिप्सनमा चाहिँ के लेख्ने हो? मैले अलिकति अहिले छुट्याएर रहेछ कि।
इन्स्ट्रक्सनको माथि इन्स्ट्रक्सनमा लेख्ने हो कि, यो भनेको तपाईँले इन्स्ट्रक्सनमा लिएर आएर
हजुर सर, हजुर, यो इन्स्ट्रक्सनमा लेखिसकेँ, माथि चाहिँ म छुटेको थिएँ कि डिस्क्रिप्सनमा के लेख्ने हो भनेर।
डिस्क्रिप्सनमा तिमी मेरो गुरु हो भनेर लेख्दा नि भयो, जे लेख्दा नि हुन्छ, तिमी मेरो गुरु हो भनेर लेख्दा नि भयो, जे लेख्दा नि हुन्छ। यो त्यति नेसेसरी छैन कि यो डिस्क्रिप्सन भन्ने। सो बुझ्नुभयो यहाँसम्म सबैजना पुग्नुभयो नि?
पुग्यौँ।
ओके, सबैजना पुग्नुभयो?
हजुर सर, पुगे।
अब त्यसपछि सेभ भन्नेमा क्लिक गर्नु।
Gem has been created.
गुरु।
यहाँनिर click on save, click on save भनेर, ए now click on save, okay.
Okay, यस्तो आउँछ है सबैजनामा।
आयो आयो।
Prompt Guru has been created भनेर आउँछ है।
हजुर।
आयो?
आयो।
सो कसैलाई आएको छैन भने you can use my पनि है, यो पनि।
सर, नेममा चाहिँ के राख्दा हुन्छ? जे राख्दा नि हुन्छ?
एक्ज्याक्टली, जे राख्दा नि हुन्छ।
सर, यो सेभ गर्ने हो? सेभ
हजुर, सेभ गर्ने हो, सेभ गर्ने हो है।
सर, यो आउन चाहिँ आयो होइन, यो flow prompt Guru has been created भनेर आयो, यही हो?
अँ, त्यही हो, तपाईँले जे नाम राख्नुभयो त्यही क्रिएट भयो भनेर आउँछ कि।
अब
अब त्यो स्टार्ट च्याट भनेर आउँदो रहेछ।
हजुर, स्टार्ट टु च्याट भन्नेमा क्लिक गर्नु न। यो त फ्रीमा पनि, फ्री भर्जनमा पनि अभाइलेबल छ है। सबैजनाले यहाँसम्म पुग्नुभयो?
पुग्यौँ।
भयो सर, स्टार्ट च्याटमा हेरेर।
पुग्यौँ सर, पुग्यौँ।
Okay, nice. So मैले अर्को नि एउटा फाइल पठाइदिन्छु है तपाईँहरूलाई। त्यो फाइल पनि तपाईँले नलेज ट्याबमा राख्नु भने अझै बेटर रिजल्ट आउँछ, यदि तपाईँलाई चाहियो भने है त। मैले सरलाई पठाइदिएको छु, त्यो नि राख्दा बेस्ट हुन्छ है। यो चाहिँ नेसेसरी छैन, तर राख्दा चाहिँ बेस्ट रिजल्ट आउँछ। मैले सरलाई पठाएको छु।
चाहिन्छ सर, बेस्ट रिजल्टै चाहियो नि हामीलाई।
त्यही भएर मैले बरु टाइम दिन्छु, आज म तपाईँहरूलाई यो पुरै बुझाइदिन्छु कि। मैले सरलाई पठाइदिएको छु, एआई भिडियो पिडिएफ भन्ने छ, त्यहाँ चाहिँ मैले प्रम्प्टहरूको कलेक्सन गरेर आएको थिएँ, त्यो पनि राख्नुपर्ने हुन्छ है त। त्यसको सरले पठाइदिइसक्नु भएको छ है। सो त्यसपछि फेरि के क्लिक गर्ने भन्दाखेरि यो थ्री डट आइकनमा क्लिक गर्ने। थ्री डट आइकनमा क्लिक गरेपछि यसलाई एडिट भन्नेमा क्लिक गर्ने र एडिट भन्नेमा क्लिक गरिसकेपछि यो नलेज भन्ने सेक्सनमा गएर चाहिँ अपलोड अ फाइलमा क्लिक गर्ने र त्यसपछि मैले तपाईँलाई एआई भिडियो भन्ने एउटा पिडिएफ पठाएको छु, त्यसलाई अपलोड गरिदिने। अपलोड गरिदिइसकेपछि तपाईँको यसले एकछिन टाइम लिन्छ।
सर एक री भनिदिनु त।
ओके, मैले तपाईँहरूलाई उ गराएको छु, फाइल पठाएको छु एउटा, सरले पठाइसक्नुभयो। यो थ्री डटमा क्लिक गर्नु अनि यो थ्री डटमा क्लिक गरेर एडिट भन्नेमा क्लिक गर्नु। एडिट भन्नेमा क्लिक गरेपछि तपाईँ यसलाई एडिट गर्न आउनुहुन्छ, तपाईँले जे नाम राख्नु भएको छ त्यहीलाई एडिट गर्न आउनुहुन्छ है। अनि एआई प्रम्प्ट डक्स भन्ने फाइल अपलोडै छ तपाईँसँग। अब त्यहाँनिर चाहिँ मैले एउटा पिडिएफ पठाइदिएको छु, त्यो पिडिएफलाई चाहिँ यहाँनिर टक्क लाएर अपलोड गरिदिनु है। I guess सबैजनाले बुझ्नुभयो होला।
यो त अघि हुन्थ्यो सर?
यो अर्कै हो।
होइन, अघि सँगै सँगै गर्दा नि हुन्थ्यो होला भन्नु खोजेको।
अँ, सँगै सँगै गर्दा नि हुन्थ्यो, मैले बिर्सेछु कि यो पनि राख्नलाई मैले दुईवटा सिलेक्ट गरेर राखेको थिएँ, त्यही भएर तपाईँहरूलाई के गरी तपाईँसँग कुनै नलेज, अब यो प्रम्प्टले चाहिँ राम्रो काम गर्यो है भनेर रिस्पोन्स आउने बित्तिकै यो प्रम्प्ट चाहिँ तपाईँलाई राम्रो लाग्यो, अब जस्तै यो प्रम्प्टले चाहिँ काम गर्यो भने तपाईँ आफैले यसरी एउटा डक्स बनाएर यहाँनिर अपलोड गरिदिन सक्नुभयो है। अनि त्यसपछि फेरि अपडेट भन्नेमा क्लिक गर्नु।
थ्री डट नै भेटाएन नि सर मैले त।
यसरी यो होल्ड गरिराख्नु, एकछिन यसरी होल्ड गरिराख्नु।
ओके ओके ओके, आयो आयो आयो।
आयो सर,
सो ओके, अपडेट गरिसकेपछि स्टार्ट अ न्यू च्याटमा अब यसमा क्लिक गर्ने है। तपाईँहरू धेरैजनाले अब मिस्टेक चाहिँ कहाँ गर्नुहुन्छ म भनिदिन्छु है। सबैजना यहाँ जानुहुन्छ अनि त्यसपछि मलाई यो भिडियो चाहियो, त्यसको लागि प्रम्प्ट देऊ भनेर भन्नुहुन्छ, यहीँबाट भनिदिनुहुन्छ क्रिएट प्रम्प्ट भनेर यसरी भनिदिनुहुन्छ होइन। तपाईँले त्यसरी भन्नु पर्दैन। अब चाहिँ के गर्ने भन्दाखेरि यता साइडमा यसलाई पिन गरेर राख्ने, बरु यसरी पिन गरेर राख्ने, यहाँ थ्री डटमा क्लिक गरेर बरु पिन गर्ने, यसमा क्लिक गर्ने सबैभन्दा सुरुमा है। यसमा क्लिक गरेपछि तपाईँको के आउँछ त भन्दाखेरि यसरी आउँछ, फ्लो प्रम्प्ट गुरु भनेर आउँछ है। अनि त्यसपछि मात्र तपाईँले च्याट गर्ने। यहाँसम्म क्लियर हुनुभयो?
ओके, एकैछिन ल, अघिको पनि अपलोड गरौँ ल।
ल ओके।
यो फेरि अब एकचोटि भनिदिनु न।
सो ओके, सबैजनाले के गर्नुहुन्छ, मैले हिजो अस्ति नै पहिला नै सेसन लिँदाखेरि सबैजनाले के मिस्टेक गर्नुभयो भन्दाखेरि अन्डा दिने, सुनको अन्डा दिने ऊ त बनाउनु भयो, तर युज गर्ने आएन कि धेरैजनालाई। किन भन्दाखेरि सबैजना के युज गरिदिने, यहाँ जाने, यहाँ गएर मलाई प्रम्प्ट they है भनेर यसरी भनिदिनुहुन्छ। यसरी तपाईँले यहाँनिर गएर भन्दाखेरि यसले काम गर्दैन कि। तपाईँले त आफ्नो पर्सनल एसिस्टेन्ट बनाउनु भयो भने त, यो त प्रम्प्ट दिने ऊ बनाउनु भएको, पहिला सिलेक्ट त गर्नु पऱ्यो नि त। त्यही भएर यसलाई बरु सिलेक्ट गर्ने यसरी। अब सिलेक्ट गर्नुभन्दा यो कहिलेकाहीँ तलतिर जान्छ। जस्तै अहिले मेरो यहाँनिर धेरैवटा जेम्सहरू बनाएको छु, जस्तै AI Veo 3 cinematic prompt pattern of for blogs, AI blogs script writer, Flow Prompt Guru, अरू पनि अरूमा छ। सो यो तिनवटा भयो। अहिलेको लागि चाहिँ हामीले फ्लो प्रम्प्ट गुरुमा क्लिक गर्ने कि तपाईँले पिन गरेर राख्नु, यसलाई यता साइडमा पिन गरेर राख्नु।
सर यति त बुझ्यो सर है। योभन्दा पहिला हामीले हजुरले एउटा पिडिएफ फाइल पठाउनु भएको थियो नि, त्यो चाहिँ कुनमा अपलोड गर्ने हो?
यसलाई यो यसो साइडमा क्लिक गर्ने, एडिटमा जाने, एडिटमा गएर यो नलेज भन्ने सेक्सनमा अपडेट गर्ने है, नलेज भन्ने सेक्सनमा अपलोड गर्ने, then यता साइडमा अपडेटमा क्लिक गर्ने है। I guess सबैले यो त्यसमा बुझ्नुभयो होला। सो अब यसलाई तपाईँले के नाम के हो भनेर सोध्नुभयो भने अब यसले तपाईँको यस्तो काम गर्दैन, यसले काम त गर्छ तर यसले रिस्पोन्स अलिकति फरक दिइहाल्छ है।
Hello sir.
तपाईँले हाई भन्ने बित्तिकै अब यसले के भन्छ हेर्नु त। अब यसले सबैभन्दा सुरुमा I'm the, यसले भनिसक्यो हाई भन्ने बित्तिकै म चाहिँ तिम्रो फ्लो प्रम्प्ट गुरु हो, a professional cinematic prompt generator specialized I'm creating Veo 3, Gemini and AI video ready scene instruction. I can help you transfer a simple idea into detailed instruction and production ready prompt using the most advanced cinematic technique outlined in your resource. देख्नुभयो? अब यसले माग्छ पनि, please provide me with a video concept and I will generate a complete prompt package for you using the following structure: scene, camera, tone, lighting, audio, character, action, dialogue भन्न आउँछ। अब तपाईँले भिडियो कन्सेप्ट चाहिँ कस्तो खाले भिडियो बनाउनु त? अहिलेको लागि हामी मानौँ एउटा कन्सल्टेन्सीको एड बनाऊँ, त्यो गऱ्यो भने अलिकति ठिकै हुन्छ जस्तो लाग्छ है त। सो अहिलेको लागि मैले यसरी नै भन्न सक्छु, मलाई कन्सल्टेन्सीको एड चाहियो भनेर नि तपाईँले भन्न सक्नुहुन्छ। वेल, तपाईँले अहिलेको लागि चाहिँ मैले के भने I need consultancy ad type video. अब तपाईँले यति मात्रै भनेर पुग्दैन, यो चाहिँ तपाईँले कन्सल्टेन्सीको एड बनाउन लागिरहेको है। अब सिन त सिनहरू पनि चाहियो नि त। मलाई कस्तो खाले सिनमा चाहियो? मलाई एउटा मान्छेले बाहिरबाट, अब कता जाने त बाहिरबाट, अब अलिकति सिन अब यहीँबाट यसले जेनेरेट त गरिदिन्छ। जस्तै अब मैले I need consultancy ad भनेर मात्रै भने है, अब यसले के गरिदिन्छ भन्दाखेरि कन्सल्टेन्सी एडको लागि हामीलाई सबैजनाकोमा आइरहेको होला नि, यस्तै है आइरहेको छ
आइरहेको छ।
है। यहाँ हामी Veo 3 so हेर्नु है त, यसले सब्जेक्ट दिइसक्यो, middle age female executive doctor Anya Sharma यतिको छ। एक्सन यसले यो गरिरहेको छ, सिन यो भइरहेको छ, स्टाइल यो छ, डायलग चाहिँ यहाँ त is market expansion feeling impossible with transfer completely into clear actionable growth strategy भनेर भनेको छ नि। हो, यसमा चाहिँ इङ्ग्लिसवाला टेक्स्ट डायलग आउँछ। तपाईँले डायलग तपाईँले अब त्यो के के एउटा कुरा हाल्नुपर्छ भन्दाखेरि तपाईँले डायलग अनि सब्जेक्ट मात्रै हाल्नुपर्छ अनि सिन हाल्नुपर्छ है। हामीले सिन डायलग दिनुपर्छ, हामीले डायलग त उसलाई थाहा हुँदैन नि त यस्तो खाले डायलग हो भनेर है। बुझ्नुभयो?
बुझ्यौँ। सिन र डायलग चाहिँ हामी आफै टाइप गरिदिनु पर्यो उसलाई, मलाई यस्तो चाहियो है भनेर होइन?
एक्ज्याक्टली। अब सिनहरू त हामी आफैले जेनेरेट गर्नुपर्ने होला नि त होइन?
हजुर।
अब सिन डेभलप गर्न, सिन आफैले बनाउनको लागि फेरि मसँग अर्को एउटा तरिका छ, त्यो तरिका नि एकदमै सिम्पल छ, ट्राई गर्ने हो?
गरौँ।
ओके, सो यो चाहिँ अलिकति तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसरी यो एआई प्रम्प्ट डक्सबाट लिइरहेको छ नि, तपाईँले यसलाई नि मिलाउन सक्नुहुन्छ है। यो अहिले म पछि सिकाइदिन्छु यसलाई के गरी मिलाउने भनेर है। सो ओके, सबैभन्दा सुरुमा च्याट जिपिटीमा जानु। च्याट जिपिटीमा सबैजना जान सक्नु त हुन्छ होइन?
गयौँ पनि हामी होइन।
ओके, सबैजना च्याट जिपिटीमा जानुभयो होला। अब मलाई यहीँ तपाईँले अब चाहिँ तपाईँले के लेखिदिनु भन्दाखेरि मलाई कन्सल्टेन्सीको एड बनाउनु छ, तपाईँले जे लेख्दा नि भयो कि च्याट जिपिटीले बुझ्छ, तर अब यसले नेपालीमै सिन दिन्छ कि। अब जस्तै मैले यो कुरा भनेँ भने चाहिँ तपाईँ आफूले नोटिस गर्नु, मलाई एउटा नेपालको विपिन कन्सल्टेन्सी नै राखौँ न त, विपिन कन्सल्टेन्सीको एड बनाउनु छ, यति लेख्न त सक्नुहुन्छ। अब यसले अरू कुरा सोध्छ कि हामीलाई पहिला यसले खुल्दुर खुल्दुर के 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 गर्ने हो भनेर सोध्छ। ठिक छ, म तपाईँलाई विपिन कन्सल्टेन्सी नेपालको लागि आकर्षण विज्ञापन एड तयार गरिदिन्छु, तपाईँ कुन प्रकारको एड चाहनुहुन्छ भनेर सोध्छ। मलाई के को एड चाहिन्छ त? टिकटकको लागि चाहिने हो कि इन्स्टाग्रामको लागि चाहिने हो कि मलाई यो दुइटाको लागि चाहिरहेको छ है त, यहाँ मलाई यो दुइटाको लागि चाहिरहेको छ भनेर लेखिदिने। यसले यसरी त एउटा दिइसकेको छ, विदेश पढ्न चाहनुहुन्छ, विपिन कन्सल्टेन्सी तपाईँको सपनालाई हकिकतमा बदल्न तयार छ भनेर छ। Study abroad service Australia Canada दिन्छ, ऊ आफैले दिन्छ। हामीलाई अब यो सिन बनाउनु त एकदम इजी छ। मलाई यो फर्मेटमा चाहिएको हो, मलाई यो फर्मेटमा चाहिएको हो र मलाई सिन र डायलग देऊ भनेर भनिदिनु है। सिन र डायलग देऊ, सिन र डायलग मात्रै देऊ भनेर यति भन्न सक्नुहुन्छ नि तपाईँहरूले।
ओके।
तपाईँले यो कुरा चाहिँ मैले अलिकति के देखेँ भन्दाखेरि तपाईँहरूलाई अलिकति नै प्रम्प्ट लेख्न इङ्ग्लिसमा अलिकति कमजोरी नै हुनुहुँदो रहेछ। त्यही भएर तपाईँले च्याट जिपिटीलाई त भन्न सक्नुभयो कि, तर फ्लोहरूलाई युज गर्नु भने तपाईँको क्रेडिट मात्रै नाश हुन्छ कि, त्यही भएर है यति लेख्नु र त्यसपछि यसलाई सेन्ड गरिदिनु। र सेन्ड गरिसकेपछि तपाईँले यता एउटा नोटिस गर्नुहोला कि ठिक छ, म तपाईँलाई male audience targeted Facebook Instagram ad र TikTok ad script scene dialogue फर्मेटमा दिन्छु है, आपको विपिन कन्सल्टेन्सीको हिसाबले फिट हुने गरी बनाइदिएको छु। सिन वानमा एउटा गाईले विथ पासपोर्ट कन्फ्युज फेजमा बसेको छ। सिन टूमा same guy scrolling phone Bipin consultancy ad देख्दैछ। आहा, विपिन कन्सल्टेन्सीले त सबै चाहने गाइडेन्स नै दिने रहेछ भनेर छ। यसरी सबै दिएको छ है त। अब तपाईँले एउटा कुरा के नोटिस गर्नुभयो होला भन्दाखेरि यहाँ सिन वानमा तपाईँले सानो सिनहरू मात्रै देखिरहनु भएको छ, सबैजना सबैकोमा त्यही आएको होला, सानो सानो आइरहेको होला होइन?
Scene 1 text preparation.
यस्तै आएको छ कि अलि लास्ट आएको?
मेरोमा चाहिँ भोइस ओभर र भिजुअल भन्ने मात्रै आइरहेछ, सिन आएको छैन।
एकछिन ल, म
तपाईँले भन्नु भएन होला नि त, यो भन्नु भएन होला नि त। मलाई यो फर्मेटमा चाहिएको हो र मलाई सिन र डायलग मात्रै देऊ, सिन इङ्ग्लिसमा होस् भनेर पनि भन्न सक्नुहुन्छ। सिन मलाई इङ्ग्लिसमा देऊ, इङ्ग्लिसमा देऊ र डायलग नेपालीमा देऊ पनि भन्न सक्नुभयो कि, बुझ्नुभयो?
I want to
हो, तपाईँले इङ्ग्लिसमा लेख्न, इङ्ग्लिस लेख्न आउँछ भने इङ्ग्लिसमा लेखिदिनु। यो चाहिँ अब तपाईँहरू नर्मल पिपुलहरू सबैजनाले यो ट्राई गर्न सक्नुभयो। अब हामीलाई नेपाली त रोमनाइज नेपाली त बोल्न आउँछ नि त, त्यही भएर है त। अब यति गरिसकेपछि उसले हाम्रो लागि ऊ पनि दिन्छ, सिन र ऊ दिइहाल्छ। हेर्नु ल, सिन वानमा आइसक्यो, ओपनिङ सङ भनेर आइसक्यो। A worried student sitting at desk surrounded by book looking confused about studying abroad. अनि डायलगमा विदेश जान त चाहिएको छ तर कहाँबाट सुरु गर्ने केही थाहा छैन। विपिन कन्सल्टेन्सीमा आउनुहोस् न सबै, जसरी यसले दिएछ क्यामेरा। अब मैले अब अरू के भन्न सकेँ भन्दाखेरि अब मसँग यति आइसक्यो नि त होइन। सो अब मैले जस्ट यसलाई कपी गरेर सबैजनाको आएको आएन, पहिला अब 500 जनाको जति आउनु पऱ्यो अनि त्यसपछि मात्रै हुन्छ है।
एकछिन यहाँ पज है त, यहाँनिर पज।
सर थोरै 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 माथि जानुभयो सर, तपाईँले लेखेको छ।
म यो सबै यहाँ लेखिदिन्छु यार, सबैलाई सजिलो हुन्छ।
सुरुको प्रम्प्ट छ, सुरुको च्याट जिपिटीको प्रम्प्ट चाहिँ एक नम्बरको।
सबै प्रम्प्ट दिँदैछु ल म तपाईँहरूलाई। आयो, मैले यहाँ राखिदिएको छु, यो डक्स हराएको जान्दैन है। सो सबैजनालाई यति पाउनु भइसक्यो है। पाउनुभयो कि नै? मेजोरिटीले हात उठाउनु पऱ्यो। अब म त हात उठाएको हेर्छु अनि मात्रै जानु पऱ्यो, नत्र म फेरि रिपिट गर्छु है, बरु टाइम लागोस्।
पाइयो सर, पाइयो सर, पाइयो।
हात उठाउनु न, यो ह्यान्ड रेज गर्नु त कतिजनाले सिक्नु भएछ भनेर यसरी।
सिकेको जतिले? 3, 4, 4जना, 5जना, 6जना, 7जना, 7जना, 8जना, 8जना।
म त भर्खर जोइन हुँदैछु सर, केही पो बुझेँ, भर्खर आउँदैछु।
सो भर्खर आउँदैन हुन्छ नि, एकछिन अब बसि नै रहनुपर्छ। अगाडि हामीले धेरै कुरा छुट्याइसक्यौँ है। सो 7जनाले मात्रै सिक्नु भएको हो र हाम्रो जम्मा 10%ले मात्रै सिक्नु भएको र यहाँ 30जना छौँ त हामी। अरूले न जति प्लिज सोध्नु है।
19जना मान्छे जोडिनु।
ह्यान्ड ओभर उठाउँदा आएन, मैले पनि बुझाएको छु है।
नेट प्रब्लम भएर।
ए ओके, 10जना। ल ल, नाइस। मैले सबैको हात उठाएर देखेर मैले सबैजनाले बुझ्नु भएको रहेछ भने बुझेँ है त। अब हामीले सिन 1 यसरी कपी गर्ने हो र हामीले के बनाएको थियौँ अघि, कसैलाई याद छ? हामीले अघि के बनाएको थियौँ भन्दाखेरि जेमिनीमा एउटा हाम्रो प्रम्प्ट गुरु भन्ने बनाएको थियौँ। अब यहाँनिर तल के लेखिदिनु भन्दाखेरि I need exact Veo 3 prompt, only provide me prompt for this scene. अब यति लेखिदिनु है, यो चाहिँ तपाईँलाई म दिन्छु exact.
Scene 1 copy गरेर होइन sir?
I need exactly Veo 3 prompt, only provide me prompt for this scene भनेर यति मात्रै लेख्नु है। सिन 1 नै कपी गर्नुपर्छ है।
ओके,
म यो पनि राखिदिन्छु, सबैजनालाई सजिलो होस् है, बुझ्नु चाहिँ पऱ्यो, अरू त केही थाहा छैन मलाई। ब्ल्याक आइरहेको छ, I don't know why है।
कपी गर्न दिन्छ कि नै?
मिल्छ मिल्छ, कपी गर्नु त मिल्नुपर्ने हो। Let me try this to fix है। ओके, then त्यसमा गएर यस्तो गरौँ, कपी गरौँ। ओके, मैले कपी गर्न मिल्ने बनाइदिइसकेँ है। So I need exactly Veo 3 prompt, only provide me the prompt for this scene भनिसकेको छौँ है। जस्ट यसलाई कपी गर्नु, कपी गरेर हाम्रो जेमिनीमा जानु र जेमिनीमा गएर तपाईँको यसरी यो चाहिँ सिलेक्ट गर्ने, फ्लो प्रम्प्ट गुरु भन्ने चाहिँ सिलेक्ट गर्नु है। र त्यसपछि यसमा यहाँ पेस्ट हानिदिनु, यो फ्लो प्रम्प्ट गुरु भन्नेमा क्लिक गर्नु र त्यसपछि यहाँनिर पेस्ट हानिदिनु। यतिसम्म त सबैलाई गर्न आउँछ होला नि, गरिसक्नु भयो होला है।
Okay okay,
okay, so अब त्यसपछि यसलाई सेन्ड गर्ने। यहाँसम्म सबैजना आउनुभयो होला। र अब सेन्ड गरिसकेपछि यसले हाम्रो लागि यी यहाँ भन्छ, I understand you need a professional Veo 3 for cinematic opening shot featuring worried student. I will construct the prompt using the required details, 7 component, professional format and single consent format. सबैकोमा यही देखायो होला है, देखाउनै पर्छ, अदरवाइज तपाईँले बिगार्नु
एक मिनट, एक मिनट, let me test है, टेस्ट गर्न दिउँ है, मैले सबमिट चाहिँ गरेको छैन।
यही देखाउनु पर्छ है
सिन हाई फिडिलिटी प्रो, यो के भयो?
कि त अगाडि।
ओ सरी सरी, मैले एउटा मिस्टेक गरेँ ल। ओके ओके, कन्ट्रोल, एक मिनट ल।
सो अरू कसैकोमा आएको छ छैन, प्लिज एकजनाले मात्र अलिकति, फेरि एकजनालाई मात्रै सिकाएको जस्तो हुन्छ, सबैले भन्नु है, मिलेको छैन भने मेरो मिलेन, केमा प्रब्लम भयो भन्न सक्नुभयो। फेरि यो सोना दिने मुर्गी नै बनाउन आएन भने त फेरि कामै लागेन नि त।
सर आइरहेको छ, मिलिरह। यो लास्टमा are you engineer by Bipin भनेर नि आउँदो रहेछ त सर।
मैले चाहिँ आफ्नो आफ्नो तरिकाले
यो आउँछ है।
सर माथिको हेरौँ त, ओपनिङ सर्ट मिल्दै मिलेन।
मैले चाहिँ आफ्नो तरिकाले आफ्नो छुट्टै प्रम्प्ट बनाएको छु तपाईँको त्यताको भन्दा होइन, तर तपाईँले दिएकै स्टाइलमा बनाएको छु, त्यो पनि हुन्छ नि होइन?
मजाले हुन्छ, नलेज ट्याबमा हालिदिनु। जस्तै अब तपाईँलाई अलिकति म डिफ्रेन्ट वेमा जान्छु भन्न लाग्नु भयो भने नै हुन्छ, केही छैन, प्रब्लम एउटै आउने हो योबाट। तर यो चाहिँ अलिकति तपाईँले राम्रोसँग यो मैले दिएको यो प्याकेज चाहिँ युज गर्नुभयो भने एउटा यो तल चाहिँ यो भन्छ अब इन्जिनियर बाई विपिन भनेर आउँछ, त्यसमा प्रब्लम नदिनु, यो कपी गर्नुपर्ने होइन हामीले होइन, जस्ट हामीलाई यो मात्रै चाहिने हो नि त, ओरिजिनल रिक्वेस्ट फर्मेट यो मात्रै चाहिने हो नि त। तपाईँले जे कुरामा हामीले हिजो च्याट जिपिटीलाई भनेर बनाउँथ्यौँ नि, अहिले एकैचोटि सिन हाल्ने बित्तिकै दिइरहेको छ कि यो माथिको कुरा त हामीलाई केही छैन।
मेरोमा चाहिँ आएन होइन सर।
एकचोटि स्क्रिन सेयर गरेर म सिकाइदिन्छु, यहाँ मिस्टेक गर्नु भयो होला,
फरक फरक आउने छ यिनीहरू, यो सिनहरू सर फरक फरक आउने हो, लास्टको पनि मिल्छ सर।
लास्टको चाहिँ मिल्नु पऱ्यो, ओरिजिनल रिक्वेस्ट फर्मेट भनेर यो आउनु पऱ्यो। यस्तो होला कतिजनाले यो हाम्रो यो कपी नगरिकन हाल्नु होला नि त, I need exactly Veo 3 prompt, only provide me prompt for this.
गरेको
अलिकति यो माथिको टेक्स्ट आएन भनेर उ गर्नु, यो तलको चाहिँ आउनु पऱ्यो, ओरिजिनल रिक्वेस्ट फर्मेट चाहिँ आउनु पऱ्यो कि।
यो
सो एकजना यस्तो गर्नु त, एकजना स्क्रिन सेयर गर्नु, सो म तपाईँहरूलाई गाइड गरिदिन्छु है, एकजनाकोबाट गरिदिएपछि अलिकति सजिलो हुन्छ कि।
आएन, मेरोमा आएन सर।
ओके, म स्क्रिन सेयर गरेँ है त।
ओके, सबैजनाले हात डाउन गरिदिनु, हाम्रो सर ह्यान्ड डाउन गराइदिनु है। नारायण चौधरी उसले अन गर्ने भन्नु भएको होइन, एकचोटि स्क्रिन सेयर गर्नु त।
तर के भयो यो ओपन क्यू? कोही अरू कोही स्क्रिन सेयर भइसक्यो हो?
छोडिदिनु अब त्यसो भए अरू केही स्क्रिन कसले गर्नुभयो त्यो स्क्रिन सेयर? सो प्लिज देखाइदिनु है। तपाईँले नदेखाउने भए ऊ अरूलाई दिनु है।
कृष्ण पौडेल सरले,
कसले गर्नुभएको सर एकचोटि यसलाई हटाइदिनु न।
कृष्ण पौडेल सर हजुरले गरिरहनु भएको छ। कृष्ण पौडेल सर बोल्नुहोस् न त्यहाँबाट।
हजुरले यो एउटा ट्याबको मात्रै गरिरहनु भएको छ, सो प्लिज।
ए सर, त्यो स्क्रिन सेयर भइरहेछ तर मेरो अर्कोबाट किन देखिरहेको छैन म?
तपाईँले इन्टायर स्क्रिन गर्नु भएन सर, त्यो सेयर गर्दा इन्टायर स्क्रिन गर्नु।
यो सोनाको अन्डा दिने मुर्गी चाहिँ सबैले बनाउन सिक्नु होला है, रिपिटेड गरेर हुन्छ कि के गरेर हुन्छ, यो भिडियो चाहिँ फुल हेर्नु है।
मैले मेरो सेयर गरौँ त।
हुन्छ सर, हुन्छ। हाम्रो कृष्ण सर बन्द गर्नुहोस्, हजुरको केही आएन फेरि, हजुरले त अन्तै सेयर गर्नुभयो।
एकचोटि म गरौँ, मेरोमा त झन् ऊ नै बिग्रिरहेछ।
ल ल ल, कसले गर्ने हो छिटो गर्नु न, म एकचोटि हेरिदिन्छु, जसले गर्दा नि हुन्छ।
मैले सेयर गरिसकेँ है, मैले सेयर गरिसकेँ, हेर्नु होला है त।
Okay okay, nice. So
Soma screen गर्नु, सोमा स्क्रिन गर्नुहोस् न।
यो
एकछिन एकछिन, अब एकछिन सबैजना एकछिन स्टप है। यो यसमा जानु त तपाईँको त्यो के भन्छ त, हो यसलाई तलतिर, अझै तलतिर तपाईँले के गर्नुभयो, यो माथि यो उमा जानु त, यो थ्री डटमा क्लिक गर्नु त, यो जेमिनीको थ्री dot, यो थ्री डटमा यसलाई पारिदिनु पहिला, यसलाई एकचोटि, होइन अर्कोलाई चाहिँ फुल स्क्रिन पारिदिनु न।
3 dots, 3 lines।
ओके, यसमा यो यता साइडको हो, यसलाई क्लिक गर्नु त। Then त्यसपछि यो फ्लो प्रम्प्ट गुरुलाई एडिट गर्नु त, यो थ्री डटमा क्लिक गरेर एडिटमा जानु त। खोइ यो तलतिर यो इन्स्ट्रक्सनमा जानु त, यहाँ प्रोफेसनल सिनेमेटिक पर्खिनु ल, तपाईँले मिस्टेक भइसकेको छ। पर्खिनु, म तपाईँलाई फेरि एकचोटि मैले एउटा प्रम्प्ट प्रोभाइड गरिदिन्छु, सबैजनाले त्यही प्रम्प्ट राख्नु है। त्यो हामीले च्याट जिपिटीबाट राखेको मिस्टेक खाइसक्यो है तपाईँहरूको, यसमा चाहिँ ध्यान दिनुपर्छ कि हो तपाईँहरूले त्यही हो यसरी देखाउनु भयो भने सजिलो हुन्छ कि। ओके, मैले यहाँ तलतिर एउटा प्रम्प्ट राखिदिएको छु, यो चाहिँ एक्ज्याक्टली कपी गरेर हाल्नु त।
सबैले ब्ल्याक युआरवाला होइन,
यो कुन चाहिँ कपी गर्ने हो, हामीलाई केमा पठाउनु भएको थियो तिमीले? गुगल सिटमा।
गुगल डक्समा पठाएको छु है मैले फेरि, त्यो अहिले गुगल डक्समा
त्यही ब्ल्याक कलरमा आइरहेछ है।
एक्ज्याक्टली त्यही ब्ल्याक कलरको कपी गर्ने पेस्ट गर्ने है। हो यसलाई कपी गर्ने त, हो यसलाई कपी गर्नु त
एडिट गरेर इन्स्ट्रक्सन
यो कुन चाहिँ माथि देखाउनु के हो?
माथि हो त्यो you're professional cinematic हो, यो तलतिरको यु पनि कपी गर्नु, वाइ पनि तल पनि छ अलिकति। अब यसलाई कपी गर्नु त।
सर, यो चाहिँ जेमिनाईमा हो पेस्ट गर्ने?
जेमिनाईको इन्स्ट्रक्सन म सरको स्क्रिनबाट सिकाइदिन्छु, सबैलाई सजिलो हुन्छ। अब कपी गर्नु त। अब यसलाई हटाइदिनु पहिला, यसलाई सिटिआरएल ए गरेर सबै डिलिट गरिदिनु, then paste गर्नु त। एक्ज्याक्टली, अब नाइस। अब यसलाई अपडेट गरिदिनु त, यता साइडको माथि क्लिक गरेर। ओके, अब फेरि एकचोटि यो गुगल डक्स खोल्नु त, अघि मैले पठाएको गुगल डक्स। माथि जानु त, अलिकति माथि जानु। यो "I need exactly Veo 3 prompt" भन्ने कपी गर्नु त। हो, अब यसलाई कपी गर्नु, अब पेस्ट हान्नु त। यिनी आस्क जेमिनीमा क्लिक गरेर पेस्ट गर्दा नि हुन्छ है। यहाँ तल हो, यो आस्क जेमिनीमा हो, त्यसमा पेस्ट गरेर सेन्ड गर्नु त।
सर, यो गुगल डक्स केमा आउँछ? यहाँ चाहिँ आएकै छैन क्या सर। अनि सरले त मलाई जोइन गरिदिनु भयो ग्रुपमा।
सरले एउटा भएको छ, हो, त्यो लिङ्कमा आउँछ। एक्ज्याक्टली, नाइस।
हजुर।
सरले एउटा लिङ्क पठाइदिनु भएको छ यसरी गुगल वाट्सएपमा तपाईँको यसरी आएको छ, यसमा क्लिक गर्ने है।
हजुर।
ओके, जानु त एकचोटि रिस्पोन्स हेरौँ। ओके, तलतिर जानु त अझै। ए, तपाईँको एक्ज्याक्टली सिनहरू मात्रै दिएछ। तलतिर जानु त अझै। क्यामेरा, टोन, लाइटिङ एन्ड अझै तल जानु, audio, character, action, dialogue. Nice, exactly हो त। बल्ल तपाईँको त्यही कपी गर्ने हो। मेरोमा अलि धेरै टेक्स्ट दियो, तपाईँकोमा अलि धेरै टेक्स्ट दिएको छ होइन? मेरोमा थोरै टेक्स्ट दियो, तपाईँकोमा धेरै दिएको छ। यही कपी गर्ने हो नि त। ल, तपाईँले त्यहाँ अगाडिदेखि हेर्नु, तपाईँले जे सिन भन्नुभएको हो त्यही सिन दिएको छ है। बुझ्नुभयो? सो सरको भइसक्यो। सर, अब एकचोटि उ गरिदिनु है। तपाईँको मिलिसक्यो, तपाईँको उ बनिसकेको छ। एकचोटि स्क्रिन अफ गरिदिनु हजुरको।
सर, यो तपाईँले भर्खर पठाउनु भएको थियो नि दुईवटा प्रम्प्ट अलि लामो लामो हो, त्यो चाहिँ इन्स्ट्रक्सनमा पेस्ट गर्ने हो फेरि?
होइन है, म एकचोटि मेरो स्क्रिन सेयर हेरेर तपाईँहरू कन्फ्युज हुनुभएछ हो, यसमा अलिकति कन्फ्युज हुन्छ तर
मैले त अनै गरेर।
होइन, म देखाइदिन्छु है। सो के हुन्छ भन्दाखेरि तपाईँहरूले, म यहाँ अलिकति डिफ्रेन्टली बनाइदिनु पर्यो। यो एउटा प्रम्प्ट भयो, यसलाई कपी गरौँ, यो हटाइदिउँ, यो सिन हटाइदिउँ। यो मैले मेरो सिन हालेको है। एक्ज्याक्टली चाहिँ तपाईँले यो कपी गर्ने हो है। म यसलाई तलतिर राखिदिन्छु। सबैभन्दा सुरुमा चाहिँ यो कपी गर्ने। यो कपी गरेर तपाईँको यहाँनिर म यसरी राखिदिएर सिन्स भनेर राखिदिन्छु, सिन एड सिन भनेर राखिदिन्छु है। सो यो राख्ने है। "I need exactly Veo 3 prompt, only provide me prompt for this" भन्ने छ। अनि यो चाहिँ च्याट जिपिटीबाट हामीले जेनेरेट गऱ्यौँ नि, यो सिन 1, सिन 2हरू जेनेरेट गऱ्यौँ नि, हो, त्यही कपी गर्ने है। बुझ्नुभयो है? अनि यो चाहिँ हाम्रो यो कालोमा आएको चाहिँ इन्स्ट्रक्सनमा राख्ने है।
त्यहाँनिर माथिनिर ऊ लेख्नुहोस् त, इन्स्ट्रक्सन्समा राख्ने भनेर।
Okay, nice idea.
Paste in instructions, add on instructions. Okay, that's great.
Add
on prompt.
Okay, so यति गरिसकेपछि अब हाम्रो अघि हाम्रो यहाँनिर आएको छ। सो मैले केही गरिरहनु परेन, मेरो त्यही अलरेडी रेडी छ। सो स्टुडेन्ट अपलोड भन्ने आइछ त्यो डिलेमा। सो तपाईँहरूकोमा यस्तो आएको छैन भने यो ओरिजिनल रिक्वेस्ट फर्मेट भन्ने छ मेरोमा चाहिँ, तपाईँहरूको चाहिँ अगाडिदेखि आएको छ भने जस्ट यसलाई कपी गर्नु र कपी गरिसकेपछि यति कपी गर्ने, यति कपी गरेर तपाईँले अब
तपाईँको स्क्रिन सेयर भइरहेको छैन सर।
ए सरी है, सरी सरी, I'm so sorry है।
यस्तो के किन थाहा पाइँदैन भने होइन, तपाईँ हामी पनि यता सँगसँगै गरिन्छ नि, यता स्क्रिनै सेयर भएको हुन्छ।
ओके ओके, नाइस। त्यही त। सो मैले फुल्ली इन्टायर स्क्रिन नै गर्दैछु, सबैलाई सजिलो होस् है। सो अब
I need exactly where you want.
चाहिँ अब अलिकति फास्ट जाउँ है, हामीसँग धेरै टाइम छैन, त्यही भएर म तपाईँहरूलाई यो दुईवटा टुल चाहिँ आज सिकाउने म कोसिसमा छु। अब यो सिन आयो, अब तपाईँहरू सबैजनाले एउटा कुरा चाहिँ मलाई कन्फर्म गरिदिनु पऱ्यो कि मैले अब के गर्न सक्छु भन्दाखेरि प्रम्प्ट जेनेरेट गर्न चाहिँ म सक्छु है भन्ने चाहिँ को को कतिजना हुनुहुन्छ एकचोटि हात उठाउनु सबभन्दा सुरुमा। त्यो हात उठाउनु, एकजना, दुईजना। प्रम्प्ट लेख्न चाहिँ मलाई आयो है, अब मुर्गा बनाइसकेँ मैले भनेर जस्तो लाग्ने जातिलाई चाहिँ हात उठाउनु है। मलाई आउँछ भन्नेलाई चाहिँ हात उठाउनु, अझ आउँदैन भन्दाखेरि चाहिँ छोडिदिँदा नि हुन्छ है। एकचोटि रिपिटेड भिडियो हेर्नुपर्छ है त। त्यसो भए जम्मा 6जनाले बुझ्नु भएको, 7जना, नाइस, 7जना हुनुहुँदो रहेछ।
ठिक छ। अरूले चाहिँ अब एकचोटि रिपिटेड भिडियो नै हेर्नुपर्छ है, जो जसले ट्राई गर्नु भएको छ। मैले फेरि रिपिट गरेँ भने बोर लाग्छ कि। ओके, नाइस, केही छैन, यतिको भनेको तपाईँहरूले बुझ्नु भएको छ भने त अरूले नै बुझ्नुहुन्छ I guess. So आज यो प्रम्प्ट मैले राम्रैसँग बुझाएको छु नि Jagat sir, Jagat Basnet sir, Saroj sir, कस्तो आज यो प्रम्प्ट चाहिँ बुझिन्छ नि होइन? जगत सर भनिदिनु त तपाईँलाई चाहिँ आज यो अहिलेसम्म गर्दाखेरि सबैले
बुझेको सर, बुझेको छ सर, एकदम क्लियर छ।
ओके, ल ठिक छ है त। त्यसो भए सबैले गर्न सक्नुहुन्छ। मलाई नि आजको यो मुर्गा, यो के भन्छ त, सोना दिने मुर्गा चाहिँ बनाउन सबैलाई आउनु पर्यो। यति गरिसकेपछि तपाईँले अब फ्लो टुल युज गर्न जान्नुपर्छ है त। सो त्यसपछि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि, I think मेरो स्क्रिन सेयर भएको छैन। ओके, अब त्यसपछि चाहिँ google.com, यो अब तपाईँहरूलाई यो फ्लो टुलमा जानै आएन कि धेरैजनालाई, I guess मैले हिजो यस्तो बुझ्दाखेरि पनि त्यही लाग्यो। सबैजना फ्लो टुलको जानलाई फ्लो एलएबी ल्याब भनेर लेखिदिनु अथवा गुगल भिओ 3 लेख्दा नि भयो है। यति मात्रै लेख्नु, गुगलमा आएर फ्लो ल्याबमा जानु अनि यो फर्स्ट लिङ्क हुन्छ, यो फर्स्ट लिङ्कमा क्लिक गर्नु है। फर्स्ट लिङ्कमा क्लिक गरेपछि तपाईँ यस्तो डासबोर्डमा आउनुहुन्छ, then create with फ्लोमा क्लिक गर्नु। Then तपाईँ अब यस्तो डासबोर्डमा आउनुहुन्छ जहाँनिर तपाईँले एकाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ प्रिमियमै लिनुपर्ने हुन्छ, तब प्रिमियम चाहिँ अब तपाईँहरूले व्यवस्था गर्नुपर्ने हुन्छ, एजुकेसन मेलबाट गर्ने हो कि के गरेर गर्ने हो। लाइक अनि यहाँ चाहिँ क्रेडिट हुन्छ, अहिले मसँग चाहिँ धेरै क्रेडिट छैन, जम्मा 780 एआई क्रेडिट छ। अब न्यू प्रोजेक्टमा क्लिक गर्ने, हामीले न्यू प्रोजेक्टमा क्लिक गरेर हामीले हाम्रो यो अघि जेनेरेट गरेको प्रम्प्टलाई कपी गर्ने। अब एउटा दुःखको काम तपाईँहरूलाई अब अलिकति गर्नु मन, मलाई एकैचोटि गर्छु यो हजारचोटि किन गरिरहने भनेर जस्तो लाग्छ भने चाहिँ तपाईँले के गरिदिन सक्नुभयो भन्दाखेरि यसलाई एकचोटि कपी गर्ने, कपी गरेर यो एआई प्रम्प्ट आफ्नो एउटा डक्स फाइल चाहिँ बनाउने। यस्तो प्रोजेक्ट गर्दाखेरि एउटा डक्स फाइल बनाउने है सबैजनाले। त्यसपछि डक्स फाइलमा यसरी एउटा पेस्ट गरिदिने, यो एउटा भयो है, एउटा सिन रेडी भयो अब मेरो। अब अर्को सिनको लागि फेरि मैले यसरी कपी गर्छु, यो च्याट जिपिटीबाट कपी गर्छु। कपी गरिसकेपछि जेमिनाईमा जान्छु, यहाँनिर पेस्ट गरिदिन्छु। अब त्यो पेस्ट गरिदिँदाखेरि नि I think आउँछ होला, एकचोटि चेक गरौँ न त है। सो मैले सिन 2 भनेर यसरी पेस्ट गरिदिएँ, यी हेर्नु है त, I understand you need the professional Veo 3 prompt भनेर भन्छ। अब यसले तलतिर यहाँ ओरिजिनल रिक्वेस्ट फर्मेट पनि दिन्छ है। अब यसलाई कपी गर्ने, सबैजनाले अब यसरी सिन आफ्नो आफ्नो सिनहरू कपी गरेर राख्नु है त। मैले नि राखेको छु, तपाईँहरू सबैजनाले राख्नु है, फर इजी एकैछिनमा बनाउन सकिन्छ क्या। सो यो पनि भयो, यहाँसम्म बुझ्नुभयो नि? सिन 3 को नि बनाऊँ, सबैजनाको आइरहेको छ नि, प्लिज भनिदिनु न है।
अब हेरिरहेको छु सर अहिले, अब यतातिर गर्नु थाल्यो भने फेरि यता देखिँदैन।
होइन, यो त जस्ट सिनहरू मात्रै अब एकै ठाउँमा मैले सिन गर्न लिएर आउन थालेँ कि।
एउटा कुरा है, मेरोमा स्टिल तपाईँले भनेको मैले चेन्जेस पनि गरिसकेँ होइन, तर त्यो ओरिजिनल फर्मेट तपाईँले देखाइरहनु भएको छ नि, त्यो चाहिँ मलाई मेरोमा आइरहेको छैन क्या।
तपाईँकोमा त्यो आएको छैन भने हाम्रो अघिको सरकोमा नै आएको थिएन, डाइरेक्टली पनि दिन सक्छ कि हाम्रो यो तपाईँहरूले केमा ऊ हुन्छ भन्दाखेरि यो तपाईँको हाम्रो यो जस्तै मेरो प्रो भर्जन भयो, मैले यही कुरा मैले मेरो अर्को भर्जनमा लगेर हालेँ भने यही कुरालाई अलिकति अर्कै भाषामा देखाइदिन सक्छ कि।
ओके,
बुझ्नुभयो?
ओके ओके, बुझेँ।
यहाँ हेर्नु ल, हो अब कहिलेकाहीँ चाहिँ यसरी मिस्टेक खान्छ है। एउटा कुरा के गर्नु भन्दाखेरि कहिलेकाहीँ यस्तो धेरै टेक्स्ट दिन्छ, यहाँबाट छ यसमा चाहिँ, जस्तै अब मेरो पनि अहिले मिस्टेक आयो, धेरैचोटि सोधेँ नि त, यो धेरै टोकनको भइसकेको छ, त्यही भएर अब यस्तो आउने बित्तिकै यो धेरै खाले दिन लाग्ने बित्तिकै चाहिँ के गर्ने भन्दाखेरि यो एउटा कपी गर्ने, कपी गरेर फेरि यसलाई यसरी ब्याक गर्ने, ब्याक गरेर नयाँ ट्याब खोलिहाल्ने। यो धेरै गरिसकेपछि टोकन हुन्छ कि एआईको नि लिमिट हुन्छ, टोकन हुन्छ कि, त्यही भएर चाहिँ यस्तो प्रब्लम आउँछ। अब फेरि नयाँमा गएर यसरी पेस्ट हान्ने, अनि पेस्ट हानिसकेपछि तपाईँले यत्तिकै पेस्ट गर्दा नि हुन्छ है, तर तपाईँले के गर्नु भन्दाखेरि यो डक्स फाइलमा मैले ट्याब 1मा तपाईँहरूको लागि यो तलतिर मैले I need exactly Veo 3 prompt, only provide me prompt for this scene भनेर भनेको थिएँ नि, यो सिनसम्म यति फर दिससम्म कपी गर्ने, कपी गरेर यो जेमिनीमा जाने, then यहाँ माथि हालिदिने सिन 3 भन्दा। अब यति हालिदिइसकेपछि सबमिट गरिदिने, र सबमिट गरिसकेपछि अब यसले मिस्टेक खाँदैन, हेर्नु है त, मिस्टेक खायो त खाएन नि त, हेर्नु ल, मिस्टेक खाँदैन नि त। अब नेगेटिभ प्रम्प्टहरू, यो नेगेटिभ प्रम्प्ट भनेको चाहिँ सबटाइटल नराख, क्याप्सन नराख, वाटरमार्क नराख, टेक्स्ट ओभरले नराख भनेर भने हुन्छ कि। सो बुझ्नुभयो नि? यसलाई नि कपी गरौँ। यो टेक्निकल नेगेटिभ प्रम्प्ट भन्ने चाहिँ तपाईँले नराख्दा नै हुन्छ है त। सिन 3 पनि भयो है हाम्रो। अब सिन 4 अनि scene 5, scene 6। Okay, nice. अब हाम्रो मैले यो पहिला मैले सिन बनाएको छु, सबैजनाले त्यही सिन मात्रै बनाउनु पहिला है। जो जसले मसँगसँगै गरिरहनु भएको छ प्लिज त्यो सिनहरू रेडी बनाउनु है। त्यति बेलासम्म हजुरहरूको कसैलाई केही क्वेसन छ भने प्लिज सोध्न सक्नुभयो है। हेलो, कसैलाई केही क्वेसन छ भने प्लिज सोध्न सक्नुभयो है।
तपाईँको र हाम्रोमा, तपाईँको र मेरोमा चाहिँ इन्टरफेस फरक भइरहेछ होइन। जस्तै मेरोमा चाहिँ होइन, नयाँ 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 च्याट स्टार्ट गर्दाखेरि प्रम्प्ट फर फ्लोमै स्टार्ट, नयाँ च्याट स्टार्ट गर्दाखेरि मेरो चाहिँ त्यहीँनिर रिसेन्ट भनेर पनि आइरहेछ क्या।
एकचोटि स्क्रिन सेयर गर्नु न, म मेरो एकचोटि स्क्रिन अफ गर्छु, एकचोटि स्क्रिन सेयर गर्नु अनि मैले प्रब्लम थाहा हुन्छ है के भएको रहेछ भनेर।
प्रब्लम हो कि होइन कि राइट नै भइरहेको हो जस्तो पनि लागिरहेछ मलाई होइन।
एकचोटि स्क्रिन सेयर गर्नु न है। सुमन सरले हात उठाउनु भएको छ, प्लिज के हो भन्नु न है।
From entire select windows meet entire screens. Sorry, के भयो? Entire screen.
So screen share भइरहेको छैन है।
भयो अहिले?
एक्ज्याक्टली अहिले भयो।
के भइरहेछ भने होइन, यहाँनिर कहाँ गयो यो त च्याट जिपिटी भयो। यहाँ हेर्नुहोस् न, जस्तै म अब यहाँ यो मैले यहाँ टाइप गरेँ जस्तै रिसेन्ट भनेर आयो नि त, प्रम्प्ट फर फ्लो भनेर मैले तपाईँले भने जस्तो बनाएँ होइन।
हजुर।
जस्तै यसमा चाहिँ तपाईँले दिएकै मैले राखेर हेरेँ, यस्तो आयो है। स्क्रिन एक।
एक्ज्याक्टली नाइट छ, यो अगाडिदेखिकै मिलेको छ, लाइटिङ अनि अडियो, क्यारेक्टर फिङ्गर, डायलग मिलेको छ त सर।
तर मैले जस्तै होइन, अब यसलाई यहाँनिर त यसलाई त पुग्यो नि त होइन, अब यसले मिस्टेक
पुगेको छैन, यसले मिस्टेक जबसम्म गर्दैन तबसम्म पुगेकै छैन क्या सर। यसले मिस्टेकै गरेको छैन। मेरोमा अघि पो एउटा मिस्टेक गर्यो, त्यही भएर मैले नयाँ उ गरेँ त, मिस्टेक गरेको छैन नि त।
ओ भनेको मतलब यो तिनवटा रिसेन्ट देखाएको मैले नयाँ नयाँ च्याट गर्न स्टार्ट गर्न जरुरी छैन, यो यसैभित्र गएर यसैभित्र च्याट गर्ने।
त्यही यो चाहिँ च्याट खोल्नलाई हो, रिसेन्ट च्याट चाहिँ खोल्नको लागि चाहिँ तपाईँले उ गर्नुभएको कि यो सजिलो होस् भनेर।
हजुर।
तपाईँको प्रब्लम आएको छैन है सर?
ओ नारायण बाबु।
ओके, हजुरले एकचोटि स्क्रिन अफ गरिदिनु होला।
ओके ल हस्।
सो गाइज, मैले चाहिँ सबै सिनको लागि हाम्रो बनाइसकेको छु, सबैजनाले यसरी नै बनाउनु होला है। सो यो सिनहरू चाहिँ मैले एउटा एआई प्रम्प्टको सबै यो उमा राखेको छु। लाइक ओके, अब चाहिँ हामीले जस्ट कपी पेस्ट मात्रै गर्छौँ है। यो सिन जस्तै आयो नि, यो फर्स्ट सिन हो। हामीले यतिसम्म जान्छौँ, यहाँदेखि माइक म्युट गरिदिउँ न है। सो ओके, हाम्रो यसरी सिनहरू चाहिँ कपी सबैभन्दा सुरुमा अल्छी लाग्छ भने चाहिँ सबैभन्दा सुरुमा सिन बनाउने अनि त्यसपछि गर्ने है। जस्तै अब हाम्रो यो एउटा सिन रेडी भइसक्यो, यसलाई कपी गर्छौँ अनि कपी गरेर फ्लो टुलमा जाने अनि क्रिएट विथ फ्लोमा जाने। I think यो गरिसकेको छु मैले अलरेडी। जस्तै अब यो नयाँ प्रोजेक्टमा जाने है, यहाँसम्म त पुग्न सक्नुहुन्छ है, मैले अगाडि नै सिकाइदिइसकेको छु। सो त्यसपछि यसरी पेस्ट गरिदिने, then submit गर्ने र सबमिट गरेपछि यसले भिडियो बनाइरहेको छ है। सो यहाँसम्म पुग्नु भएको छ कि नै? जगत सरले हात उठाइरहनु भएको छ, केही क्वेसन छ भने प्लिज भन्नु न है। छैन।
होइन, अघि नै अफ गर्न बिर्सेर हो।
ओके ओके, केही छैन। ओके, हामीले बनिरहेको छ।
सिन वान बनिरहेको छ। तपाईँले अब मलाई यो टाइम पनि धेरै बेर कुर्नु छैन जस्तो लाग्छ भने तपाईँले यसरी कपी गर्ने, सिन टू नि यसरी कपी गर्ने, पेस्ट हानिदिइहाल्ने कि, बुझ्नुभयो?
यो च्याट जिपिटीमा नि पेस्ट लिमिट हुन्छ र सर? अपग्रेड टु प्रो भनिरहेको छ कि त्यसले।
GPT 5को भर्जन, GPT 5को भर्जन हुन्छ कि, लाइक भर्जन के भन्छ, लिमिट सकिन्छ कि तपाईँले दिनमा कति पो गर्न सक्नुहुन्छ, त्यो लिमिट सकिने, त्यस्तो केही पनि होइन। मैले बनिरहेको छ है। मैले यहाँ यो पनि तपाईँले यसरी हाल्न पनि सक्नुभयो डाइरेक्टली, तर म अब यही सिनभित्रै बनाउँछु भने चाहिँ तपाईँले एकछिन यसलाई वेट गर्नुपर्ने हुन्छ है। ओके, त्यति बेलासम्म क्वेसन पिक गरौँ न त। क्वेसन पिक गरौँ, केही बुझ्नु भएको छैन यहाँसम्म आउन्जेलसम्म भने सोध्न सक्नुभयो है। नवीन राई
ओके, आज त मेरो फ्लो पनि बन्यो है, ठिक छ। ओके, हिजोसम्म त्यो मेरोमा चाहिँ इन्ग्रिडियन्ट वान नै देखाइरहेको थियो।
होइन, मैले भने त सोनाको अन्डा दिने मैले कुरा सिकाइदिइसकेको छु कि तपाईँहरूले। मैले यो सेकेन्ड दिनमा सिकाउनु पर्ने कुरा थियो, हाम्रो यो सरले भन्नु भएन होला I guess होइन। त्यो सेकेन्ड दिनमा चाहिँ तपाईँलाई प्रम्पटिङको सबै कुरा सिकाउने हो क्या। अर्को डेटदेखि हामी एउटा स्ट्रक्चर रेडी बनाउँदैछौँ। फर्स्ट सेकेन्ड दिन चाहिँ अलिकति यस्तै बोरिङ बोरिङ क्लास हुन्छ, then third फोर्थदेखि चाहिँ अलिकति इन्हान्स भइहाल्छ क्या क्लास। आज मिल्यो नि फ्लो टुलको राम्रो रिस्पोन्स आयो होला I guess.
Flow टुलको पनि राम्रो आइरहेको छ।
तपाईँले प्रम्पटिङ सिक्नुभयो नि त, त्यही भएर हो।
सर, यो फ्लोमा चार पाँचवटा सिन भइसकेपछि पछि त इङ्ग्लिस बोल्न थाल्छ सर।
थाल्दैन थाल्दैन। यहाँ हेर्नु ल, जस्तै यी आइसक्यो है एउटा यो मान्छे चाहिँ यो ल्यापटप चाहिँ अलिकति बिग्रिएको रहेछ मेरोमा होइन, केही फरक पर्दैन, यो फेरि एकचोटि हाल्यो भने बनाइदिन्छ। यहाँ तपाईँले बुझ्नुभयो नि, जस्तै अब मैले त्यो अहिलेको लागि हाम्रो यो प्रम्प्ट टक्समा गएर तपाईँले हेर्नुहुन्छ भने विदेश जान त चाहिएको छ तर कहाँबाट सुरु गर्ने केही थाहा छैन, यो पनि हाम्रो राम्रोसँग बोल्यो। विपिन कन्सल्टेन्सीमा आउनुहोस् न, सबै सजिलो भएर जान्छ भनेर भनेको छ नि होइन। सो अब यसलाई चाहिँ हामीले एड टु सिन गरेर गर्दा हुन्छ। यहाँ हेर्नु त विपिन कन्सल्टेन्सी भनेर आयो नि त, हाम्रो प्रम्पटिङ मिलेको छ क्या हामीले गरेको। अब तपाईँले टेक्स्ट भोइस ओभर मात्रै तपाईँले मिलाउनु पर्ने हो। अब मैले त डाइरेक्टली एआईले दिएको यो भोइस ओभर पनि युज गरिरहेको छु, त्यही भएर यो ह्युम्यान जस्तो त देखिँदैन, अफकोर्स सबैलाई थाहा छ है। सो अब यो पनि एकचोटि हेरौँ है त।
भोइस आइरहेको छैन।
सर, हजुरको भिडियोको भोइस आएन।
ओ ओके ओके हो, यसरी भन्नु है। मैले यो
सुन्नुहोस् न, सुन्नुहोस् न एक मिनट ल, एउटा मात्रै क्वेसन गर्छु, then अगाडि बढाउँ ल। जस्तै त्यहाँनिर हामी प्रम्प्टमा अहिले त च्याट जिपिटीले जुन दियो त्यही नै भोइस डायलग राखिरहेको छौँ नि होइन, त्यो सबै सिन क्रिएट गरेर मैले डायलग चाहिँ अब आफै टाइप गरिदिएँ भने के फरक पर्छ?
एक्ज्याक्टली, तपाईँसँग डायलग छ भने you can make a scene के। जस्तै तपाईँले केही कुरा, जस्तै अब मैले यो कुरा बोलिरहेको छु, तिनवटा वेबसाइट मलाई थाहा छ, तपाईँलाई म भनिरहेको छु, सेयर गर्न लगाइरहेको छु भनेर मैले भनेँ भने यो तिनवटा वेबसाइटको लोगो आउनु पर्यो, सिन आउनु पर्यो भने च्याट जिपिटीले झन् राम्रोसँग आन्सर दिन्छ कि। अहिले त मैले तपाईँहरूको लागि डेमो प्रोसेसको लागि डायलग पनि च्याट जिपिटीबाट लेखाइरहेको छु, तपाईँलाई सिन पनि च्याट जिपिटीबाट लेखाइरहेको छु नि त। सो अब हाम्रो एउटा फर्स्ट भिडियो चाहिँ यस्तो छ है।
विदेश जान त चाहिएको छ, तर कहाँबाट सुरु गर्ने केही थाहा छैन।
I guess यो यसको साउन्ड आयो होला, तपाईँले सुन्नु होला है। यसमा चाहिँ तपाईँले एउटा कुरा के नोटिस गर्नुभयो होला, कहिले काहीँ एआई पनि रङ खान्छ। अब मैले यही प्रम्प्ट फेरि एकचोटि हालेँ भने यस्तो खाले रिस्पोन्स आउँदैन, यो पछाडिपट्टि ब्याकग्राउन्ड यो भएको है,
पछाडि स्क्रिन आइरहेको छ हजुर।
यस्तो खाले आउँदैन, कहिले काहीँ एकुरेसी ऊ हुन्छ कि तपाईँले त्यो उमे हेर्न सक्नुहुन्छ, यो चाहिँ रङ कहिले काहीँ खाइहाल्छ है। फेरि यसलाई यही प्रम्प्ट हामीले एकचोटि हाल्यौँ भने राम्रो रिस्पोन्स आइहाल्छ है। अब यहाँ हेर्नु त विपिन कन्सल्टेन्सीको हाम्रो सिन टू हेरौँ है।
विपिन कन्सल्टेन्सीमा आउनुहोस् न, सबै प्रोसेस सजिलो भएर जान्छ।
देख्नुभयो कति राम्रो छ।
Okay, nice. This one is really nice है। सेकेन्ड।
यो मेरोमा चाहिँ पुरै इन्डियनले बोलेको जस्तो, इन्डियनले नेपाली बोलेको जस्तो आवाज आयो मेरोमा चाहिँ, किन होला?
सर, मेरो अनि भोइस अर्कै आएको है अलिकति।
सो अब सबैजनाले फेरि के मिस्टेक गर्नुभयो? तपाईँले यो मैले थर्ड पिडिएफ पठाएको थिएँ नि, थर्ड पिडिएफ नै अपलोड गर्नुभयो, सेकेन्ड पिडिएफ, सरी सेकेन्डवाला।
विपिन सर, यो भिओले नै त्यो मिस्टेक गरिरहेको छ कि सर, राम्रै प्रम्प्ट दिँदा पनि यो ल्याङ्ग्वेज
सेकेन्ड पिडिएफ नै अपलोड गरेको छु मैले। मेरोमा चाहिँ भोइस चाहिँ पुरै इन्डियनले नेपाली बोलेको जस्तो छ।
ल्याङ्ग्वेज बिर्सिरहेको छ।
म एकचोटि सेयर गरौँ।
यस्तो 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 यहाँ हेर्नु है, तपाईँहरूको कतिजनाले नोटिस गर्नुभयो होला होइन, यो के भन्छ भन्दाखेरि हाम्रो यो नेपाली टाइम जस्तो यो मैले विपिन कन्सल्टेन्सी इङ्ग्लिसमा दिएको छु, अनि त्यसमा चाहिँ अलिकति अर्को यहाँनिर जस्तो यो फ्लो अनुसार यो विपिन कन्सल्टेन्सी भएको छैन, यो एउटा प्रम्प्टिङमा यो भिओ थ्रीको म आफैले फेस गरेको एउटा ऊ भन्छु है त, फ्याक्ट भन्छु है। जस्तो तपाईँले विपिन कन्सल्टेन्सी भनेर अगाडिपट्टि एउटा इङ्ग्लिस दिनुभयो, then म आउनुहोस् न भनेर भनेको छ, अनि then सबैको ठाउँमा तपाईँले के राखिदिनु भन्दाखेरि कम भनेर राखिदिनु भयो भने तपाईँले त्यसले अर्कै साउन्ड निकालिदिन्छ क्या।
विदेश जान त चाहिएको छ, तर कहाँबाट?
यहाँ हेर्नु न ल, यसको यो कस्तो टोन र कस्तो राम्रो छ हेर्नु त ल। मैले यहाँ टोनको पुरै गरेको छैन होला हाम्रो प्रम्प्टले, हेर्नु है।
विपिन कन्सल्टेन्सीमा आउनुहोस् न, सबै प्रोसेस सजिलो भएर जान्छ।
सो यो सिन टू भयो है, हाम्रो सिन टू सबैजनाले बनाइरहनु भयो होला I guess. यहाँ प्रम्प्ट मैले यहाँ प्रम्प्ट नै राखिदिएको छु, तपाईँले यही प्रम्प्ट युज गर्दा नि हुन्छ है। ट्याब फोरमा प्रम्प्टहरू छ। सो यो वान भयो, टू पनि हामीले बनाइसकेका छौँ। अब थ्री पनि हेरौँ न त है। अब थ्रीदेखि चाहिँ अलिकति चेन्ज छ, यहाँ सब्जेक्ट भनेर आएको छ, किन भन्दाखेरि हामीले अर्को सिन युज गरेका थियौँ नि त, अर्को च्याट, त्यही भएर है।
सर यो सेकेन्ड दोस्रोचोटि गरेर सिन्स टूमा चाहिँ राम्रै भोइस आएको छ, एकदम क्लियर अनुसार। फर्स्टकोमा चाहिँ आएको छैन, कुनैमा राम्रो कुनैमा नराम्रो आइरहेको साउन्ड पनि।
ओके, म यो यही सिन फेरि एकचोटि हाल्छु, अब तपाईँले फेरि एकचोटि रिजल्ट हेर्नु है त। यो सिन वानै हाल्छु, केही फरक पर्दैन, तपाईँले भनिहाल्नुभयो। सिन वानमा एउटा प्रब्लम नै आइरहेको छ, ल्यापटपको स्क्रिन छ, त्यही भएर मैले फेरि एकचोटि पठाएँ। Then हाम्रो रिजल्ट हेरौँ, then त्यसपछि गरौँ न कुरा है। आजको यो तपाईँले बनाउन त्यो अगाडिको मैले जे कुरा बनाउन सिकाएको छु नि, त्यो कुरा तपाईँलाई बनाउन आयो भने तपाईँले आधी प्रम्प्टिङ गुगलको यो भिओ थ्री चलाउनलाई सिक्नुभयो कि। अलिअलि त अब अलिअलि त तपाईँले आफ्नै आफ्नै वेमा जानु पऱ्यो नि त। सो बुझ्नु भएको छ नि, बुझ्नु पर्यो, अरू त केही नै होइन।
यो इन्टरनेटमा सबभन्दा राम्रो यो भिओ नै हो सर, यस्तो उसको लागि एडहरूको लागि।
नाइ नाइ नाइ, भिओ त सबसे लास्टमा छ है अहिले। एक्ज्याक्टली भन्ने हो भने भिओ सबसे लास्टमा छ, पर्खिनु ल। एउटा नयाँ टुल थियो वान भन्ने, WAN 1 2.1 भन्ने थियो, यो राम्रो निकाल्छ।
1 2.2 है कि एउटा फ्री भर्जन मैले चलाएको थिएँ होइन।
होइन होइन, फ्री भर्जनै छ है, फ्री भर्जनै छ, तर यो यस्तो दामी छ नि, यो चाइनिज मोडल हो है। म आफूले ट्राई गरिरहेको छु, मैले चाहिँ योबाट अटोमेसनहरू बिल्डअप गरिरहेको छु है।
सर हजुरको
यो 1 2.1 यो गिटहबबाट मैले आफ्नो यो एडब्लुएसमा एउटा कम्प्युटर होस्ट गराएको छु, जुन चाहिँले चाहिँ मेमोरी ग्राफिक कार्डहरू धेरै हालेर राखेको छु कि। यो मैले लोकल्ली चलाइरहेको छु, यस्तो बबाल रिजल्ट आउँछ नि योबाट। अनि यो one free AI video generator नि युज गर्न सक्नुहुन्छ। यो त फ्री छ तर लिमिटेड टाइमको लागि छ, दामी छ यो।
लिङ्क पठाइदिनुहोस् न सर है, त्यसमा पेस्ट गरिदिइराख्नुहोस् न।
ओपन WAN भन्ने हो कि। यहाँ हेर्नु न, यस्तो दामी दामी रिजल्ट आएको छ यसको, मलाई यस्तो मनपर्छ नि यो। सो के हाम्रो भिडियो बनिसकेको छ हेर्नु है त, मिलायो नि। अघि के प्रब्लम आएको थियो हेर्नु ल, हेर्ने अघि ल्यापटपमा यता स्क्रिन थियो, कहिलेकाहीँ भिओ थ्रीले नै उल्टो सम्झिन्छ कि। हाम्रो प्रम्प्टिङ एकदमै नेक्स्ट लेभलको छ कि, जुन चाहिँ प्रम्प्ट इन्जिनियरले लेखेको जस्तै छ कि हाम्रो प्रम्प्ट। हेर्नु ल, अब साउन्ड पनि हेरौँ, भिडियो पनि हेरौँ है त।
विदेश जान त चाहिएको छ, तर कहाँबाट सुरु गर्ने केही थाहा छैन।
नोटिस गर्नुभयो तपाईँहरूले, यहाँ आएर तपाईँको सब टाइटल आयो। अब यो नेगेटिभ मैले हालिनँ, अघि मैले दिएको, तपाईँहरू कतिजनाले नोटिस गर्नुभयो, यहाँ नेगेटिभ मैले हालिदिएको भए नेगेटिभले त्यो आउनै दिँदैन थियो कि है। सो यति कुरा मात्रै ख्याल गर्नुपर्छ है, यो मिस्टेक खान्छ, तपाईँले क्रेडिटको चाहिँ अलिकति ख्याल राखेर गर्नुपर्ने हुन्छ है। बुझ्नु है, यो सिन वान टिम सिन टूसम्म बनाउन आयो नि सबैलाई।
हजुर, यो नेगेटिभ चेन्ज गर्नु पर्यो भनेर चाहिँ कहाँनिर चेन्ज गर्ने सर?
नेगेटिभ भन्दा त don't so a caption भनेर तपाईँ आफैले लेख्न पनि सक्नुभयो। मैले यहाँ एउटा नेगेटिभ भन्ने एउटा यता दिएको थिएँ कि हाम्रो यहाँ हेर्ने, यहाँ टेक्निकल नेगेटिभ प्रम्प्ट भनेर दिन्छ कि हाम्रो यसले नै। हामीले यो चाहिँ कपी गरेनौँ कि, मैले कपी गरिनँ स्पेसल्ली है। यो यही प्रम्प्टलाई म पठाउनुलाई एकचोटि म तपाईँलाई देखाइदिन्छु यसले के भन्न खोज्यो यो टेक्निकल नेगेटिभ प्रम्प्टले भनेर बुझाइदिन्छु कि। सो यो हालौँ एकचोटि, अनि त्यसपछि हाम्रो सिन वानलाई कपी गरौँ। म पहिला इन्टायर स्क्रिन सेयर गर्छु है। ओके, सो सबैभन्दा सुरुमा मैले यो टेक्निकल नेगेटिभ प्रम्प्ट हालेँ, then त्यसपछि यो सिन वानलाई नै कपी गरेँ र यहाँ पेस्ट गरेँ र पेस्ट गरेर यसलाई सेन्ड गरेँ भने अब तपाईँले अर्कै रिस्पोन्स पाउनुहुन्छ कि। के भयो फेरि? Could not generate. Oh technical मैले डाइरेक्ट हालिदिएँ नि त। यो टेक्निकल हटाएर नेगेटिभ प्रम्प्ट मात्रै लेखिदिनु है। अलिकति भास्ट लेभलको जान्छ है फेरि, यो चाहिँ अलिकति बुझ्न गाह्रो पर्छ, अलिकति भास्टमै जान सक्छ है। भयो ल, नेगेटिभ प्रम्प्टलाई यदि हटाउनु पर्छ क्या हामीले, नेगेटिभ प्रम्प्टको यो ब्राकेट ब्राकेट दियो भने यसले उखाइदिइहाल्छ। नेगेटिभ प्रम्प्ट मात्रै राख्नु, टेक्निकल राख्ने बित्तिकै अब के टेक्निकल कुरा गराउनलाई चाहिँ मलाई भनेर उसले ब्लक गरिदिइहाल्छ कि, बुझ्नुभयो है?
अस्ति मेरो तिनवटा प्रम्प्ट ब्लक भयो।
हो एक्ज्याक्टली, उसलाई अब माल फङ्सन गराउने लायो नि त, हामीले टेक्निकल कुरा गरिरहेछौँ, अब माल फङ्सन गरिदिन्छ कि उसले, त्यही भएर हो कि माल फङ्सन मतलब उसले मेरो भित्रको केही ऊ त लिन खोजिरहेको छैन त, यस्तो नराम्रो कुरा त बनाउन लगाइरहेको छैन त भनेर हो कि। यो भनेको हाम्रो तपाईँले नोट्स भिडियोहरू बनाउन सक्नु भएन कि, त्यस्तो खाले कन्टेन्टहरू बनाउन सक्नु भएन नि त। अब हामीले टेक्निकलमा छेडछाड गर्ने बित्तिकै त्यस्तो खाले कन्टेन्ट बनाउन सक्यो कि, त्यही भएर त यसले दिँदैन कि, बुझ्नुभयो होला I guess है सबैजनाले। यो सिन वान सिन टू, अब हामी सिन थ्रीतिर बनाऊँ है। हामी यो एउटै सिनलाई धेरै बेर नकुरौँ। I guess आज चाहिँ सबैजनाले त्यो बुझिसक्नुभयो होला, यो कहाँबाट के गर्ने कहाँबाट के गर्ने भनेर है त। यो एड लेभलको भिडियो छ कि छैन हाम्रो, तपाईँले मेलम्ची टेकको पनि यस्तै खाले एउटा भिडियो हेर्नुभएको थियो होला।
फ्लो।
I guess यो भिडियो तपाईँले हेर्नु भएको थियो होला। सो बुझिरहनु भएको छ।
हजुर सर, हेरिएको छ।
यो बनिरहेको छ है हाम्रो सिन टू सिन थ्री। अब सबै सिन एकैचोटि जेनेरेट गरौँ न, केही छैन प्रब्लम।
सर, त्यो एड टु सिनमा गरेर यसो एक दुईवटा गरौँ न सर।
म सिकाइदिन्छु, एड टु सिन पनि सिकाइदिन्छु, अहिले म सिकाइदिन्छु, एकछिन वेट गर्नु ल। यो सबै जेनेरेट गरौँ अनि त्यसपछि झन् सजिलो हुन्छ। मैले त्यही भएर यो सबै सिन एकैचोटि उ गर्न लागेको कि तपाईँहरूलाई सजिलो होस् भनेर। अहिले बुझ्नुहुन्छ मैले एकैचोटि सबै एकैचोटि किन जेनेरेट गरेँ भनेर है। Okay nice, could not generate के छ अर्कोमा? The number of users can exceed the quota limit रे। अब कुन चाहिँ सिनमा पुगेको थियो? I think अब त मिस्टेक एउटा मात्रै बनायो होला। फर्स्ट सेकेन्ड यो बन्यो, यो बन्यो, यो नेगेटिभ प्रम्प्टवाला हो, नेगेटिभ प्रम्प्टवाला बन्दै थियो यार छ्या। सो यो चाहिँ धेरै एकैचोटि हाल्यो भने क्र्यास हुँदो रहेछ है, त्यो पनि ख्याल राख्नु होला। हामीले फर्स्ट सेकेन्डको बनाइसकेका छौँ। म अब तपाईँलाई एड टु सिन गरेर देखाउँछु त। यो फर्स्ट सिन भयो है, फर्स्ट सिनलाई एड गर्ने। अब सेकेन्ड सिन हाम्रो ए राख्ने हो त ल अहिलेको लागि है। सेकेन्ड सिनलाई क्लिक गरिदिनु पर्थ्यो हामीले, एकचोटि ब्याक गरौँ। ब्याक गरेर यो सेकेन्ड सिनलाई नै एड टु सिनमा क्लिक गर्नु। Then यता माथि आउँछ है स्विच टु सिन बिल्डर भन्ने आउँछ, त्यसमा क्लिक गर्नु। I guess फ्लोमा आज अति नै धेरै ट्राफिक छ, त्यही भएर यस्तो इरर कोड आइरहेको छ है। कतिजनाकोमा यस्तो आइरहेको छ?
मेरोमा त अब त्यो ऊ नै खुल्न छोड्यो, फ्लो नै खुल्न छोड्यो।
फ्लो अहिले ठ्याक्क टाइमिङ नै भयो, त्यही भएर होला। मेरोमा नि यस्तो ग्लिच त खाँदैन थियो यार, के भयो? ए आइसक्यो मेरो भिडियो, सबै भिडियो बनेको छ है। नेगेटिभ प्रम्प्टिङवाला भिडियो नि बनिसक्यो है हाम्रो। यो नेगेटिभ प्रम्प्टवाला भिडियो होला, नेगेटिभ प्रम्प्ट भन्ने हेरौँ है त एकचोटि।
फर्स्ट सिन वानको है यो भिडियो। वाउ, के खतरा साउन्ड छ यार। एकछिन है, let me so. Okay, यो सिन वान भयो हाम्रो।
तर कहाँबाट सुरु गर्ने केही थाहा छैन।
ओके, अब हामीलाई यो एउटा सिन चाहियो, यो एउटा सिन हो, त्यसपछि हाम्रो यो एउटा सिन हो, यसलाई यसरी एड गरौँ, यसलाई रिमुभ गरौँ।
विदेश जान त चाहिएको छ, तर कहाँबाट सुरु गर्ने केही थाहा छैन।
फर्स्ट सिन सेकेन्ड सेलेक्ट गऱ्यौँ है हामीले, first scene second scene select गऱ्यौँ।
विदेश जान त चाहिएको,
अब यो हाम्रो थर्ड सिन हो, अनि यो भनेको हाम्रो फोर्थ सिन हो, यो भनेको हाम्रो फिफ्थ सिन हो है त। सो त्यसपछि यो स्विच टु सिन बिल्डर भन्नेमा क्लिक गर्नु है सबैजनाले। स्विच टु सिन बिल्डर भन्नेमा क्लिक गरिसकेपछि तपाईँले अब यो एकछिन लोडिङ भनेर देखाइरहेको छ है। सो हेर्नु है, तपाईँको सबै क्लिपहरू यहीँ आउँछ, 1 clip, 2 clip, 3 clip, 4 clip, 5 clip. हाम्रो 5वटा होइन 6वटा क्लिप छ। I think 6वटा प्रम्प्ट सिन दिएको छ च्याट जिपिटीले। या एक्ज्याक्टली एउटा लास्टको हाम्रो बनाउन बाँकी छ, यो बनाउन म सिकाउँछु है त। सो हामी फर्स्टदेखि हेरौँ अनि त्यसपछि बनाउन सिक्ने है त।
विदेश जान त चाहिएको छ, तर कहाँबाट सुरु गर्ने केही थाहा छैन।
विपिन कन्सल्टेन्सीमा आउनुहोस् न, सबै प्रोसेस सजिलो भएर जान्छ।
हामीले Australia, Canada, UK, Japan,
You can notice here है, साउन्ड चेन्ज भयो नि, कतिजनाले नोटिस गर्नुभयो?
मैले नि गरेँ ए साउन्ड। अनि यो किन एकैचोटि चाइनिज मान्छे जस्तो एकैचोटि कन्भर्ट गरिदियो?
सो यो हामीले एकै ठाउँमा सिनमा क्लिक गरेको कि
जापान, कोरिया, युएसए सबै देशका लागि।
अब यो त कन्सल्टेन्टिङ उ गरिरहेको हो नि त, यो मान्छेलाई भनिरहेको हो नि त, एउटा सिङ्गल रुममा गएर इको नै आउँछ नि त, हो त्यसलाई चाहिँ हाम्रो यो प्रम्प्ट गाइडले मिलाइदिएको क्या यो कुरा। अब यहाँ हेर्ने, यो भनेको अलिक
विपिन कन्सल्टेन्सीमा आउनुहोस् न,
यो अलिक ठुलो स्पेसमा भनेको छ कि, यो ठुलो स्पेसमा बोलेको साउन्ड क्लियर आउँछ होइन। अब एउटा रुमभित्र गएर कसैलाई कन्सल्टेन्टिङ गरेर एउटा कोचरो रुमभित्र जसलाई त्यो केही कुरा भनिरहेको छ भने त अलिकति मधुरो साउन्डै आउने भयो नि त। यो चाहिँ टोनमा खेलबार गरेको कि हामीले सिनहरू प्रोभाइड गरेको थियौँ नि त, हो जस्तै त्यही सिनले गर्दाखेरि चाहिँ यस्तो आएको के साउन्ड है।
सबै प्रोसेस सजिलो भएर जान्छ।
हामीले अस्ट्रेलिया, क्यानाडा,
है त, यो त एउटा रुमभित्र गरेको छ नि त, त्यही भएर के।
हजुर।
सो अब हेर्नु,
UK, Japan, Korea, USA सबै देशका लागि जेन्युन गाइडेन्स प्रदान गर्छौँ।
डकुमेन्टदेखि
अब डकुमेन्टदेखि भन्ने बित्तिकै अर्को सिन आयो नि त, डकुमेन्ट देखाएको छ, डकुमेन्टमा नै अब त्यस्तो खाले साउन्ड आयो भने त मिलेन नि त, तर तपाईँले त्यही साउन्ड मलाई चाहिन्छ भन्दाखेरि चाहिँ मिल्यो कि फेरि। अब हेर्नु है त,
भिसासम्म सबैमा एक्सपर्ट टिमले सपोर्ट गर्छ।
अब यो क्लिपहरू चाहिँ हामीले अलिकति मिलाउनुपर्छ, एडिट गर्नुपर्छ फिल्मोरा टुलहरू युज गरेर, क्यापकटहरू युज गरेर है।
धन्यवाद विपिन कन्सल्टेन्सी, मेरो सपना पुरा हुँदैछ।
देख्नुभयो कस्तो लाग्यो त यो आजको भिडियो? अब लास्टको सिके नै राखौँ है। अहिलेसम्म ठिक छ कि छैन?
ठिक छ, ठिक छ। यो होइन, हामीले यो यसको अफर लेटर भनेर लेखेर आयो नि,
विदेश जान त चाहिएको छ।
हजुर
उसको केटाको हातमा चाहिँ अफर लेटर भनेर त्यहाँ लेखेर आयो। त्यो त हामीले उसलाई भनेर आएको होइन नि, त्यो त एआईले आफ्नै आर्टिफिसियल इन्टेलिजेन्स युज गरे है।
होइन, हाम्रो प्रम्प्ट गाइडमा मैले पठाएको त्यो प्रम्प्ट गाइडमा तपाईँसँग फुर्सद छ भने एकचोटि पढ्नु, तपाईँ हाँसेर मर्नुहुन्छ। त्यहाँ यस्तो यस्तो कुरा ल्याएको छ कि केटी मान्छेहरू यसरी यस्तो गरिरहेको हुन्छ, धेरैचोटि बोल्छन्, यस्तो गरिरहेको हुन्छन् भनेर हामीले एक्ज्याक्टली भन्नु हो भने हामीले यो फ्लो टुल बनाउनलाई कन्ट्रिब्युट गरेका छौँ कि हाम्रो प्रम्प्टको लागि, त्यही बुझ्नुभयो नि, त्यही भएर कि तपाईँले त्यो प्रम्प्टमा हेर्नुहुन्छ भने यो लास्ट फोर्थ सिन हो है, फोर्थ सिन म देखाउँछु है त, फोर्थ सिन नै भनेको छ हामीले यहाँ।
Okay.
फर्स्ट सिन, ओके, यो लास्ट सिन भयो होइन, यहाँ फोर्थ सिनमा हेरौँ है।
Screen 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 sir.
Okay okay, sorry, यो मैले साउन्डको लागि गरेको थिएँ, साउन्ड आउँदैन कि फेरि अर्को।
हजुर।
सो ओके है त, हाम्रो यो भनेको लास्ट सिन हो, यो बनाउन बाँकी छ होइन हामीले। सो यो सिन हेरौँ है त। A young Nepali student, ए हो फोर्थ, यो फिफ्थ सिनमा छ तपाईँले भनेको।
Fourth scene. हजुर।
A young Nepali student appearing to be their early 20s with infatuated beaming smile and bright hopeful eyes. They are deep dressed in smart color as well भनेर भनेको छ। एक्सन चाहिँ के रहेछ भने एउटा स्टुडेन्ट बसिरहेको छ, holding a crisp official letter, offer letter.
oh Okay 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 okay, मैले बुझेँ ल। यहाँ भनेछ नि त्यो आयो, म चाहिँ कसरी त्यो डिरेक्टली आयो भनेर नि क्या।
मैले तपाईँलाई भनेन सुन जिनी ऊ बनाइरहेको छु कि तपाईँहरूलाई गोल्ड दिने चल्ला बाउ बनाइदिएछ, अन्डा बनाइदिएको छु कि तपाईँहरूको लागि, तर तपाईँले यसलाई युज गर्नु चाहिँ सिक्नु पऱ्यो कि।
हजुर।
सो अब लास्ट, हाम्रो लास्ट सिन, अब लास्ट सिन यही हो है। लास्ट सिनलाई नै कपी गरौँ र कपी गरेर अब तपाईँहरूले यसो हेर्नुभयो भने यी हेर्नु, यहाँ टोन पनि लेखाएको छ, डायलगभित्र टोन छ, direct, pressurise and highly professional call to action delivery भनेर लेखेको।
स्ट्रङ क्लियर भएछ।
अब हाम्रो यो फ्लो टुलमा जाउँ। यो फ्लो टुलमा गएर अब तपाईँले यहीलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ। भने मलाई नयाँ सिन चाहिएको छ, अब मलाई नयाँ सिन चाहिएको छ भने यो प्लस आइकनमा क्लिक गरेर त्यो सेम फ्रेम हुने भयो कि। मलाई टेक्स्ट टु भिडियो मात्रै चाहिएको छ, अनि त्यसपछि यसलाई मैले यसरी पेस्ट गरिदिएँ भने अब त्यसपछि यसलाई सेन्ड गरौँ है। तपाईँले नि यही गर्नु है। अनि त्यसपछि सेन्ड गरिदिनु र सेन्ड गरिदिइसकेपछि अब भिडियो बनिरहेको छ है त।
हस्।
सो आजको क्लास चाहिँ एकदमै तपाईँले त्यो अगाडिको कुरा मिस गर्नुभयो भने तपाईँले यो हप्ताभरि सिकेको कुरा केही काम लागेन भने पनि बुझ्दा हुन्छ कि। यो अगाडिको मैले त्यो प्रम्प्ट बनाउने सिकाएको थिएँ नि, त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि।
हजुर हजुर।
सो 21% भइरहेछ, बनिरहेको छ। प्रम्प्ट लेख्न सबैलाई आयो होला आजदेखि त, प्रम्प्ट लेख्न त एक्सपर्ट भयो जस्तो फिल भइरह होला।
त्यो अब हामीलाई चाहिँ अस्ति नै तपाईँले त्यो मास्टर्सवाला दिनुभएको थियो नि अब मेमोरी अपडेट गर्नलाई, के भन्छन् च्याट जिपिटीको,
हजुर,
त्यो पनि हामीले त्यो पनि अटोमेटिकली युज गऱ्यौँ होइन त? आज त्यो नभने पनि हामीले त्यो पनि युज त गरेका छौँ।
एक्ज्याक्टली भन्यो भने त्यही मास्टर प्रम्प्ट हामीले यहीमा राखेका छौँ कि। तपाईँलाई म डक्स हेराउने भने मास्टर प्रम्प्ट त्यही भित्र छ कि, त्यही हो कि मास्टर प्रम्प्टकै फर्मेट युज गरेकै हो कि। मैले तपाईँहरूलाई मास्टर प्रम्प्ट दिएँ, तर त्यसलाई चाहिँ युज गर्न अलिकति कन्फ्युज छ मलाई लाग्थ्यो। म यति कुरा भनिदिन्थेँ, त्यो मैले हिजो मेमोरी अपडेट गर्ने अहिले यो अपडेट ऊ हुँदैछ, त्यही भएर मैले अलिकति लेक्चरै दिएँ है त। मेमोरी अपडेट गर्ने मलाई के लाग्छ भन्दाखेरि यो मेमोरी अपडेट गरेपछि सबैजनालाई आउँछ होला भन्ने लाग्थ्यो, तर धेरैजनालाई चाहिँ यो प्रब्लम के हुन्छ भन्दाखेरि उनीहरूलाई आउँदैन थियो कि। मलाई थाहा थियो, मलाई यो कुरा थाहा छ, किन भन्दाखेरि मैले बाहिरतिर नि पढाइरहँदाखेरि मान्छेलाई थाहा हुँदैन, त्यही पनि गरौँ न त गरौँ न, अर्को अल्टरनेटिभ छैन भनेर कसैले सोध्दैनन् कि। त्यही भएर आज चाहिँ मैले लास्ट यो उमा चाहिँ तपाईँहरूलाई सिकाइदिएँ नि त, यसरी बनाउने हो भनेर चाहिँ हाम्रो डे टूमा हुनुपर्ने कि, खासमा यो कुरा चाहिँ डे टूमा सिकाउनु पर्ने थियो।
हजुर।
ओके, सो हाम्रो भिडियो बनायो त, एकचोटि फुल भिडियो हेरौँ। अब यो अहिले म देखाउँदिनँ, एकचोटि फुल भिडियो हेरौँ। अब यसलाई एडिट गर्न चाहिँ तपाईँले आफैले एडिट गर्नुपर्छ, अलिकति टेक्स्टहरू हाल्ने हो कि के गर्ने भनेर है त। सो let हेरौँ है त। I think sound आउँदैन, एकचोटि साउन्ड आउने बनाउँछु अनि त्यसपछि है। ओके
विदेश जान त चाहिएको छ, तर कहाँबाट सुरु गर्ने केही थाहा छैन।
ओके, एउटा कुरा के भन्ने भन्दाखेरि यो धेरै ग्याप आइरहेको छ नि, हो त्यसलाई चाहिँ हामीले हाम्रो क्यापकट कुनै एडिटिङ सफ्टवेयरबाट एडिट गर्नुपर्छ है।
विपिन
हजुर हजुर।
कन्सल्टेन्सीमा आउनुहोस् न, सबै प्रोसेस सजिलो भएर जान्छ।
हामीले अस्ट्रेलिया, क्यानाडा, युके, जापान, कोरिया, युएसए सबै देशका लागि जेन्युन गाइडेन्स प्रदान गर्छौँ।
डकुमेन्टदेखि भिसासम्म सबैमा एक्सपर्ट टिमले सपोर्ट गर्छ।
यो त्यो अलिकति अगाडिको यो फर्स्ट सेकेन्ड थर्डको अलिकति साउन्ड एआई आएको छैन, तर यो सिन अलिकति साउन्ड एआई आएको छ। सो यसलाई रिबिल्ड गर्न सक्नुहुन्छ है।
हजुर।
धन्यवाद विपिन कन्सल्टेन्सी, मेरो सपना पुरा हुँदैछ।
तपाई पनि विदेश पढ्न चाहनुहुन्छ भने आजै विपिन कन्सल्टेन्सीमा सम्पर्क
You can look here, कन्सल्टेन्सीको spelling रङ गरेको छ, यसलाई रिजेनेरेट गर्नुपर्छ है हामीले आफ्नै उ हालेर, तर साउन्ड फिल लाइक रियलिस्टिक है।
गर्नुहोस्।
विदेश।
ल ओभरअल रेटिङ कति दिनुहुन्छ 10 आउट अफ यो भिडियोलाई?
ओके, आजको क्लास चाहिँ ओके 8 त म त भयो ल। अब 10मा 10 दिनलाई चाहिँ अब आफैले जेनेरेट गरिसकेपछि ल काम हुन थाल्यो भनेपछि दिउँला होइन।
हजुर,
बट आजको क्लास अझै इफेक्टिभ भयो है। आज चाहिँ ल जेनेरेटै गरियो है भन्ने भयो है त।
होइन यस्तो हो, मैले तपाईँलाई यो मेमोरी अपडेट गर्न दिँदाखेरि मलाई लागिरहेको थियो म्याक्सिमम् भनेको त्यहाँ दुई तिनजनाले मैले लाइक म आफूले नि क्लासहरू गरिरहेको हुन्छु, त्यही भएर मलाई थाहा छ यो यस्तो हुन्छ स्टुडेन्टहरूलाई। त्यही भएर मैले एउटा full day 1, day 2, day 3, day 4, day 5, day 6, day 7 हाम्रो 15 डे 15सम्म थियो। Then मलाई स्टुडेन्टहरूलाई म एउटा फर्स्ट कुरा बिस्तारै सिकाउँदै जान्थेँ, then उनीहरूले बुझ्थे। अब मैले त हिजो आएर अब फर्स्ट दिन आएको छ, तपाईँहरूलाई पढाउनु नै भएको थिएन प्रम्प्टिङको यो I think यो जेमिनाईको यस्तो बनाउन मिल्छ भनेर कतिलाई त थाहा नै थिएन होला। यहाँ 35जना छौँ, 35जना मध्येमा कतिलाई त थाहा नै थिएन होला I guess.
O personal एसिस्टेन्सवाला त मलाई पनि थाहा थिएन।
देख्नुभयो होला। सो यो कुरा गर्न आयो होला I think. अब यो तपाईँलाई अगाडिको मै मिस्टेक भयो बुझिनँ भन्यो भने चाहिँ प्लिज आज भिडियो चाहिँ रिपिट गरेर हेर्नु नै पर्छ है तपाईँले।
सर मलाई यो हो है ट्याक्कै यसैमा यो एडिट गर्न अलिकति भनिदिनु, जस्तै यसमा चाहिँ एउटा जम्प टु एक्सटेन्ड भन्ने छ होइन, अनि अर्को चाहिँ सेभ फ्रेम एज एसेट भन्ने पनि छ होइन, अनि अर्को चाहिँ frames to video, ingredients to video त्यो पनि छ। यसको बारेमा अलिकति भनिदिनु।
ओके, म यसमा भन्छु, म चाहिँ यसलाई अहिले के किन वेस्ट गर्ने र भन्ने कुरा हो। सो इन्ग्रिडियन्ट टु भिडियो, ओके म भनिदिन्छु।
भनिदिनु मात्रै।
इन्ग्रिडियन्ट टु भिडियोमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो फोटो हालेर त्यहाँनिर जेनेरेट गराउन सक्नुभयो कि। इन्ग्रिडियन्ट टु भिडियोमा तपाईँले फ्रेम टु भिडियोमा गर्नुभयो भने मिल्यो, तर फ्रेम टु भिडियोमा गर्दाखेरि के प्रब्लम आउँछ भन्दाखेरि तपाईँको लिपसिङ बिग्रिदिन्छ, लिपसिङ राम्रोसँग गर्दैन कि फ्रेम टु भिडियोमा। फ्रेम टु भिडियोमा तपाईँ फर्स्ट फ्रेम हाल्नुहुन्छ, सेकेन्ड फ्रेम हाल्नुहुन्छ, फर्स्ट फ्रेम पनि देखा, यो सेकेन्ड फ्रेम पनि देखा, थर्ड फ्रेम पनि देखा, फोर्थ फ्रेम पनि देखा भनेर हुन्छ कि। जस्तै यो मैले फर्स्ट फ्रेम एउटा सिलेक्ट गरिदिएँ भने यहाँनिर अर्को नै एउटा आउँछ कि, देख्नु पनि। अब यो लास्ट फ्रेम भयो, फर्स्ट फ्रेम, यो फर्स्ट फ्रेमबाट चाहिँ स्टार्ट हो, then यो लास्ट फ्रेममा चाहिँ सक्यो है भनेर भनेको कि यो भनेको है। अब त्यसपछि भनेको क्रिएट इमेज भनेको चाहिँ यहाँ अब एउटा इमेज बनाइदिएँ है त, न्यानो बनाना युज गरेर एउटा इमेज बनाउँछ, यसले चाहिँ चारवटा बनाउँछ सक्सेसरमा, अनि एउटा सिलेक्ट गरेर हाल्ने हो कि यहीँनिर। अनि तपाईँले टेक्स्ट टु भिडियो भनेको टेक्स्ट टु भिडियो चाहिँ अब त्यही नर्मली हामीले अगाडि गएर बनाउँथ्यौँ नि, हो त्यही फिचर हो है। ओके, I think बुझ्नुभयो होला सबैले है।
सर अनि त्यो राइटको त्यो प्लसमा क्लिक गरेपछि जम्प टूहरू छ नि, त्यो पनि एकचोटि
जम्प टु भनेको चाहिँ अब यो सिन हटाइदिए, यो सिन चाहिँ सकियो, तेरो यो सिन चाहिँ सकिसकेको छ, अब नयाँ सिनमा जा है भनेर भनेको कि। यी भनेको छ this happen and then the scene jump to. पहिला अब यो पछि चाहिँ अब यो केटाले ल्यापटप बन्द गर्छ, then यो चाहिँ घुम्न गयो हिँडिरहेको छ है भनेर भन्न मिल्यो कि हामीले यो जम्प टु भनेको चाहिँ अर्को सिनमा पहिला अलिकति त्यही सिनको देखाउँछ, जस्तै यही भिडियोको अलिकति देखाउने भयो, then यो यति पार्टसम्म देखाउने भयो, then त्यसपछि चाहिँ अचानक अर्को सिनमा जाने कि, अर्को सिन मतलब यो विपिन कन्सल्टेन्सीकोमा अटोमेटिकली जाने कि यो जम्प टु भनेको। अब अर्को भनेको तपाईँको एक्सटेन्ड भनेको हुन्छ है। एक्सटेन्ड भनेको चाहिँ अब यसलाई नै लम्बाइदिने कि, अब यहीँ र तपाईँले डाइलग भनेर अब जस्तै यसलाई नै लम्बाउनु छ, अब अलिकति केही मिस्टेक, अब साउन्ड बोलेन, पुरा साउन्ड बोलेन भने डाइलग भनेर लेख्ने, आफूले डाइलग भनेर लेख्ने, अनि डाइलग भनेर लेखेर त्यहाँनिर तपाईँले जे कुरा भन्न लाउनु भयो त्यही कुरा राखिदिने, उसले बोलिदिन्छ कि, अरू केही चेन्जेस गर्नु परेन, त्यही स्टाइलमा रिजल्ट आउने हो कि। सो I think यो क्लियर हुनु है, यो कुरामा क्लियर हुनुभएको छैन, म फेरि एकचोटि रिपिट गर्छु।
भन्न खोज्नुभएको तपाईँले यो क्रिएट भइसकेको भिडियोमा होइन के गर्नुभयो, एक्सटेन्ड गरेर फेरि त्यहीँनिर यो जस्तै पाँचवटा कन्टिन्युस लाइनमै line by line stand by भइसके, अब मलाई क्लिप वानमा चाहिँ फेरि एक्सटेन्ड गर्नु पऱ्यो, केही बोलेको जस्तै के गर्ने होला भनेर एक्सटेन्ड गर्नु पऱ्यो अरे होइन। अनि म के गर्छु, डाइलग एक्सटेन्ड गरेर डाइलग मात्रै टाइप गरिदिन्छु, यो भनेको पनि एड गरिदिएँ भनेर।
एक्ज्याक्टली त्यही हो। सो ओके, I think सबैजनाले बुझ्नुभयो होला है। अनि नबुझ्नु भएको जतिलाई चाहिँ अब म अर्को एउटा कुरा फ्लो टुलको बारेमा अझै धेरै बुझ्नु मन छ भने चाहिँ सबैजनाले के गर्नु भन्दाखेरि एउटा मैले I think म यो सरलाई भिडियो पठाइदिन्छु। मैले 2 महिना अगाडि एउटा भिडियो हालेको थिएँ फन्नी नेपाली एआई भिडियो भनेर, जहाँनिर मैले च्याट जिपिटीबाट सिनहरू जेनेरेट गराएर लेखाएर गुगल भिडियो थ्रीबाट भिडियो बनाएको थिएँ। हो यो भिडियो हेर्नु, यो भिडियो हेर्दा चाहिँ बुझ्नुहुन्छ तपाईँले है। है सो
अब भोलिबाट नयाँ क्लास हुन्छ सर?
भोलि I think खोइ I don't know, भोलि हाम्रो उ छ होला, भोलि चाहिँ लिभ हो जस्तो लागिरहेको छ, सटरडे आइतबार
सन्डेबाट हुन्छ सन्डेबाट
सन्डेबाट होला।
सुन्नुहोस् न, यो हाम्रो के मेलाम्ची टेकको सर हुनुहुन्छ नि मेन, जुन चाहिँ हामीलाई अलवेज हजुर, जस्तै तपाईँले हामीलाई नेक्स्ट क्लासमा चाहिँ फ्री अफ कस्टमा राख्ने भन्नुभएको छ नि, कहिलेदेखि स्टार्ट गर्नुहुन्छ त्यो चाहिँ?
हजुर सर, हजुर सर, बोल्दैछु। हो, नोटिस गरिहाल्छु।
अब त्यो अगाडिको कुरा अझ क्लियर भएको छैन होइन।
हो,
जस्तै अहिले चाहिँ हामी के गर्न जानिहाल्यौँ भने भिओ चलाउन जान्यौँ र प्रम्प्ट उ गर्न जान्यौँ होइन, तर अगाडिको कुराहरू फाउन्डेसन स्ट्रङ बनाउनको लागि त त्यो बेसिक कुरा जान्नुपर्छ क्या होइन।
ओके सर,
फाउन्डेसन स्ट्रङ बनाउनलाई बेसिक कुरा जान्नुपर्छ। सो अगाडिको क्लास लिन जरुरत छ क्या अझ पनि होइन। म एक दिन त म निदाइहालेको थिएँ, त्यो मैले त्यो रेकर्डेड क्लास पनि हेर्न पाएको छैन किनकि जब हुन्छ होइन दिनभरि, अनि ढिला हुन्छ, त्यही पनि भ्याइ नभ्याइ पनि क्लास लिइरहेको छु म चाहिँ होइन।
ओके
सो यो नेक्स्ट टाइमदेखि चाहिँ हामी सरले नै यो एआई भाइ सरले नै पढाउनुहुन्छ नि है नेक्स्ट सेसन त।
हजुर सर,
ओके, उहाँको डे वानदेखि लास्टसम्म एकचोटि म रिल लिन चाहन्छु क्या होइन। सो बरु कति बजे एकदम करेक्ट टाइममा अन टाइममा जोइन हुन्छु बरु होइन। लिङ्क चाहिँ आउनु पऱ्यो है सर।
हुन्छ सर, आउँछ सर, आउँछ, टेन्सन।
भनेपछि भोलि हाम्रो शनिबार के अरे क्लास हुँदैन नि सर?
भोलि हामी नगर्ने भयौँ सर, हजुरको सन्डेबाट के म हजुरहरूलाई त्यहाँ नोटिस गरिहाल्छु।
ल ठिक छ, अब के अरे सन्डेबाट गरौँ ल।
अनि अर्को वान मोर थिङ होइन, आज हाम्रो यो यसको लागि त क्लास त सक्यो, तर अरू अरू कुराहरू सिक्न पाइएन होइन। जस्तै युट्युबमा हामीले भिडियो पोस्ट गर्दाखेरि कसरी धेरै मान्छेलाई 0 फलोवर्स छ त्यही पनि कसरी धेरैजना मान्छेलाई।
एउटा कुरा मैले आज सेयर गर्न बिर्सेको छु। सो सबैजनालाई आज अलिकति लामै क्लास भयो। यो अन्डा बनाउने, यो सुनदिनी अन्डा बनाउँदाखेरि अलिकति टाइमै त्यहीँनिर खर्च भयो, किन भन्दाखेरि त्यहाँनिर चाहिँ मैले अलिकति टाइम खर्च गर्नु नै पर्ने थियो कि, त्यही भएर मैले त्यहाँनिर टाइम खर्च गरेँ। अनि मैले चाहिँ आज तपाईँहरूलाई सोरा टुल चलाउन सिकाउने, तिनीहरू पनि सबै टुलहरू सिकाउन लागेको थिएँ। हामीले चाहिँ अब नेक्स्ट डे वानदेखि डे सेभेनसम्म चाहिँ तपाईँहरूले यस्तो दामीसँग बुझाउँछु नि म। लाइक तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि डेडिकेटेड 5वटा टुल सिक्छौँ, तर यस्तो दामी टुलहरू सिक्छौँ जुनले चाहिँ हामीलाई अर्निङ गरेर दियोस् कि हाम्रो स्किल सिकेपछि त अर्निङ त होस् न कमसेकम भन्ने हिसाबले हामी पढाउँछौँ पनि सिकाउँछौँ नि। त्यही भएर तपाईँहरू रिजोइन गर्दा चाहिँ बेस्ट हुन्छ है त।
हजुर, अनि अर्को के भन्ने थियो भने होइन, जस्तै फेसबुकमा सरी उसमा युट्युबमा पोस्ट गर्दाखेरि एसइओ कसरी गरेर कसरी पोस्ट गर्ने, जसले गर्दा।